सो मेल रिप्रोडक्टिभ सिस्टममा चाहिँ हामीले के को बारेमा पढाएको थियौँ त? स्पर्मेटोजेनेसिसको बारेमा पढाएको थियौँ हैन। अब फिमेल रिप्रोडक्टिभ सिस्टममा त्यसकै काउन्टर पार्ट हामी के को बारेमा पढ्छौँ त? उजेनेसिसको बारेमा। सो स्पर्मेटोजेनेसिस भनेको के थियो त? Process of formation of sperms थियो हैन। त्यसै गरी उजेनेसिस भनेको हाम्रो उसाइटको फर्मेसन हो, उसाइटको फर्मेसन हो। ल ठिक छ। अब एउटा म बेसिक डिफरेन्स भन्न जाँदैछु कि स्पर्मेटोजेनेसिसमा के फरक थियो र उजेनेसिसमा के फरक हुन्छ, त्यहाँबाट क्वेसन पनि सोध्छ। सो त्यो के फरक छ भन्दाखेरि हेर है, मैले एउटा पोइन्ट भनेको थिएँ, मेल रिप्रोडक्टिभ सिस्टमको क्लास गरेको छ भने मैले के पोइन्ट भनेको थिएँ भन्दाखेरि मेलमा चाहिँ स्पर्मेटोगोनिया भनेको डिभाइडिङ सेल हो र त्यो के हुन्छ त? लाइफ टाइम के भइरहेको छ त? लाइफ टाइम नै डिभाइड भइरहेको छ, लाइफ टाइम कन्टिन्युसली डिभाइड भइरहेको छ। स्पर्मेटोगोनिया के हुन्छ त? लाइफ टाइम डिभाइड भइरहेको छ। तर अब म उजेनेसिसमा चाहिँ यस्तो कुरा भन्दिनँ। किन भन्दिनँ भन्दाखेरि यसमा चाहिँ लाइफ टाइम डिभाइड हुँदैन, लाइफ टाइम डिभाइड हुँदैन। इभन के हुन्छ भन्दाखेरि बर्थ हुनुभन्दा एउटा फिमेल चाइल्डको बर्थभन्दा पहिले नै त्योसँग कतिवटा ओभम हुन्छ, कतिवटा उसाइट हुन्छ, त्यो डिसाइड भइसकेका हुन्छ। र त्यो के हुन्छ त? डिसाइड भइसकेका हुन्छ, त्यति ओभम बनि पनि सक्छ र बर्थ पछि त्यो घट्दै जाने हो, त्यो बढ्ने होइन कि त्यो घट्दै जाने हो। जति पनि माइटोसिस भए पनि त्यो बढ्दैन। सो एउटा मेजर डिफरेन्स के भयो त? एउटा मेजर डिफरेन्स के भयो त? उगोनिया, उसाइट के हुन्छ त? यहाँ लिमिटेड हुन्छ, लिमिटेड उसाइट हुन्छ, जुन कि के हुन्छ त? घट्दै जान्छ, डिक्रिजेस है। यति बुझ्न पर्यो। अब यसको एउटा टर्म छ, यसको नाम छ, के हो त यो घट्दै जानु भनेको के हो? ल स्टार्ट गरौँ हामी अब अर्गनबाट। प्राइमरी सेक्स अर्गन र एक्सेसरी सेक्स अर्गनको बारेमा हामीले कुरा गरेका थियौँ अस्ति मेलको बारेमा पढ्दाखेरि। त्यहाँ के थियो त? प्राइमरी सेक्स अर्गन भनेको कस्तो अर्गन हो भन्दाखेरि प्राइमरी सेक्स अर्गन भनेको जसले के गर्न सकोस् त? जसले ग्यामेट प्रड्युस गर्न सक्छ, जुन अर्गनले ग्यामेट प्रड्युस गर्न सक्छ त्यसलाई हामीले प्राइमरी के भनेको थियौँ त? प्राइमरी सेक्स अर्गन भनेको थियौँ। त्यसै गरी फिमेलको केसमा के हुन्छ त? Primary sex organ, primary sex organ भनेको ठ्याक्कै ग्यामेट प्रड्युस गर्ने। फिमेलको केसमा के हो त? उसाइट हो ग्यामेट। फिमेल ग्यामेट के हो त? उसाइट हो। र यो प्रड्युस कसले गर्छ? ओभरीले गर्छ यो produce. So primary sex organ फिमेलको केसमा सोध्यो भने के गर्ने त? के लाउने त? ओभरी लाउने। र बाँकी जति स्ट्रक्चर छ यो फोटोमा जति पनि स्ट्रक्चर देखिरहेको छौ जसले हामीलाई हेल्प गर्दैछ हैन, ओभम फर्टिलाइज हुन र पुरै रिप्रोडक्टिभ सिस्टमको पुरै रिप्रोडक्टिभ साइकल चल्नुमा जतिले हेल्प गर्दैछ त्यो सबै के भयो त? एक्सेसरी सेक्स अर्गन भयो। So primary sex organ, accessory sex अर्गनको बारेमा बुझ्यो हैन। ल अब यसको डिटेल पढौँ। प्राइमरी सेक्स अर्गनको बारेमा के त? ओभरी भनेको small almond shape structure found in के त? फाउन्ड इन कहाँ हुन्छ त? पेल्भिक क्याभिटीमा फाउन्ड हुन्छ। अब यो कस्तो देखिन्छ भनेर तिमीहरू यो फोटो हेर। यो फोटोमा के छ त? स्मल राउन्ड आलमन्ड सेप छ कि छैन? अनि यो झुन्डेको हुन्छ, जस्तै कि एउटा फ्री वाल इमेजिन गर, एउटा रुम हैन, एउटा रुम इमेजिन गर। यो ओभरी के हुन्छ भन्दाखेरि ठ्याक्कै झुन्ड्या हुन्छ। के को बिचमा त? पहिलो कुरा त यो मस्कुलर हलो मस्कुलर अर्गन जसलाई कि वुम भनिन्छ, युटेरस भनिन्छ, यो वुमसँग जुड्या हुन्छ। अर्को कुरा हाम्रो पेल्भिक वाल, हाम्रो बडीको वालसँग जुड्या हुन्छ। केले जुड्या हुन्छ? लिगामेन्ट्सले जुड्या हुन्छ। र त्यो लिगामेन्टको बारेमा बुझ्नु पर्यो है। ल अब म ड्र गर्दैछु ओभरी। ओभरी ड्र गर्नुभन्दा पहिला म के ड्र गर्छु त? मेन स्ट्रक्चर जुन एकदम ठुलो स्ट्रक्चर छ हैन, त्यो के हो त? युटेरस हो। त्यो ड्र गर्छु अनि तिमीहरूलाई बुझाउँछु ओभरी कसरी प्लेस भएको छ, ओभरी कसरी प्लेस भएको छ। यो जुन म ड्र गर्दैछु त्यो के हो त? वुम्ब हो, वुम्ब अथवा यसलाई युटेरस भनिन्छ, युटेरस है। अब के छ भन्दाखेरि युटेरसले त ग्यामेट प्रड्युस गर्दैन, ग्यामेट प्रड्युस गर्छ कसले त? ओभरीले। सो के हुन्छ भन्दाखेरि तिम्रो ओभरी राउन्ड स्ट्रक्चर यसरी हुन्छ। अब हावामा त झुन्डिँदैन, केही लिगामेन्ट्सले यो जोडेको हुनुपर्छ। हो, यो जोडेको हुन्छ युटेरससँग, युटेरससँग एउटा लिगामेन्टले। र यहाँबाट क्वेसन सोध्न सक्छ कुन लिगामेन्टले यो युटेरसको बडीसँग जोड्या हुन्छ। सो यसको नाम हो ovarian ligament, ovarian ligament. Ovarian लिगामेन्टले के हुन्छ त? यो युटेरसको बडीसँग जोड्या हुन्छ। तर एकतिर मात्र जोडेर त भएन, भनेपछि यो अर्कोतिर बडी वालसँग पनि जोड्या हुन्छ। पहिलो कुरा यो ड्रइङ कम्प्लिट गरौँ। यसमा के हुन्छ? फ्यालोपियन ट्युबले के गरेछ त? ओभरीलाई ठ्याक्कै के गरेछ त? अर्कोतिरबाट कभर गरेछ। तर यो बडी वालमा चाहिँ कसरी जोइन हुन्छ भनेपछि एउटा अर्को लिगामेन्टले, अर्को लिगामेन्टले के गर्यो त? बडी वालसँग जोडिदियो। जस्तै कि यहाँ छ नि ओभरी, अब बडी वालसँग जोडिदियो है, बडी वालसँग जोडिदियो। भनेपछि यसको नाम ओभेरियन लिगामेन्ट हो भने मैले जुन पिङ्क कलरबाट ड्र गरेको छु त्यसको नाम के हो त? त्यसको नाम हो सस्पेन्सरी लिगामेन्ट, सस्पेन्सरी लिगामेन्ट। र यो दुईटा लिगामेन्टको मद्दतले चाहिँ के हुन्छ भन्दाखेरि यो दुईटा लिगामेन्टको मद्दतले तिम्रो ओभरी हाम्रो क्याभिटीमा, हाम्रो पेल्भिक क्याभिटीमा के हुन्छ त? झुन्डेर बस्या हुन्छ है। ल, यति बुझिसक्यौ। अब ओभरीले कसरी आफ्नो ब्लड सप्लाई, नर्भ सप्लाई पाउँछ भनेर त्यसको कुरा गर्छौँ हामी। प्राइमरी सेक्स अर्गनको कुरा बुझिसक्यौ हैन। अनि ओभरी कसरी झुन्ड्या हुन्छ, पहिला त यहाँबाट दुईटा इम्पोर्टेन्ट क्वेसन के बन्न सक्छ भन्दाखेरि ओभरी युटेरससँग जुड्ने लिगामेन्टको नाम के हो? सो ओभरी युटेरससँग जुन जोड्छ त्यसको लिगामेन्टको नाम के हो? ओभरियन लिगामेन्ट, एकदम सिम्पल छ। अर्को के हुन्छ? ओभरी हाम्रो बडी वालसँग कुन लिगामेन्टले जोड्छ त्यसको नाम याद गर्नु पर्यो। यो दुइटैको नाम याद गर्नु पर्यो। ल, यसमा चाहिँ यति नै थियो। त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि अब ओभरी जुन सिचुएटेड छ त्यो ओभरीको अझै डिटेलमा कुरा गरौँ। ओभरी जुन सिचुएटेड छ त्यो कसरी आफ्नो ब्लड भेसलहरू पाइराखेको छ। दुईटा लिगामेन्टको मैले कुरा गरेको थिएँ नि, अब हेर यो फिगरमा चाहिँ अझै मजाले बुझ्छौ तिमीहरूले, यो फिगरमा मजाले बुझ्छौ। के छ त? ओभरी छ। ओभरी कसरी जुड्या छ त? ओभरी युटेरससँग जुड्या छ एउटा लिगामेन्टको मद्दतले। एउटा लिगामेन्टको मद्दतले के छ त? युटेरससँग जुड्या छ। यो लिगामेन्टको नाम के भनेको थिएँ मैले? यो लिगामेन्टको नाम भनेको थिएँ ओभेरियन लिगामेन्ट। भनेपछि अर्को एउटा लिगामेन्ट भनेको थिएँ जुन कि बडी वालसँग जोड्या हुन्छ। हेर ठ्याक्कै के हुन्छ त? बडी वालसँग जोड्या छ। यो अर्को लिगामेन्टको नाम चाहिँ के हो त? सस्पेन्सरी लिगामेन्ट, सस्पेन्सरी लिगामेन्ट। यति भइसक्दाखेरि अलिकति युटेरसको एनाटोमीको बारेमा पनि डिस्कस गरौँ। हामी पछि यसको बारेमा डिटेलमा पढ्छौँ, तर अहिलेको लागि चाहिँ बेसिक बुझिराखौँ। के हो त युटेरस? युटेरस भनेको मस्कुलर अर्गन हो, जसलाई कि वुम पनि भनिन्छ, जसलाई कि वुम पनि भनिन्छ। यसले के गर्छ त? हलो मस्कुलर अर्गन हो जसले इम्प्लान्टेसन, यदि फर्टिलाइजेसन भइसकेको छ भने यहाँ के हुन्छ त? हाम्रो इम्प्लान्टेसन हुन्छ र यसमै के हुन्छ त? फिटस ग्रो हुन्छ। यति कुरा बुझिसक्यौ। यति भइसकेपछि यो हलो मस्कुलर अर्गनमा के हुन्छ त? फिटस ग्रो हुन्छ र यहाँबाट डेलिभरी हुन्छ। यति भइसकेपछि अब के बुझ्नु पर्यो भन्दाखेरि एउटा अर्को इम्पोर्टेन्ट कुरा भन्दैछु है। ल, यो जुन युटेरस छ नि, युटेरसबाटै दुईटा ट्युब निस्किया हुन्छ जसको नाम फ्यालोपियन ट्युब हुन्छ। त्यो युटेरस, फ्यालोपियन ट्युब यो दुईटैलाई कभर गर्छ एउटा सिटले। यो पुरै स्ट्रक्चरलाई एउटा सिट लाइक स्ट्रक्चर हाम्रो शरीरमा हुन्छ जसलाई हामी पेरिटोनियम पनि भन्थ्यौँ होइन। लङलाई कभर गर्ने प्लुरा, अर्को के थियो? हार्टलाई कभर गर्ने पेरिकार्डियम। त्यसै गरी चाहिँ ओभरी, हाम्रो जुन पुरै युटेरस फ्यालोपियन ट्युब सहितको स्ट्रक्चर छ त्यसलाई चाहिँ एउटा सिट जस्तो कभर गर्छ। केले कभर गर्छ भनेर अहिले हेरौँ। यो जुन ठुलो बेडसिट जस्तो देखेको छौ नि, ठुलो सिट जस्तो स्ट्रक्चर जसले कि कभर गरेको छ, यसको नाम हो ब्रोड लिगामेन्ट। ब्रोड लिगामेन्ट यसले के गरे हुन्छ त? पुरै कभर गरे हुन्छ। र तिमी यदि युटेरसको अगाडिपट्टिबाट हेर्दैछौ भने तिमीले ओभरी देख्न पाउँदैनौ, किनकि अगाडिपट्टि यतापट्टिबाट हेऱ्यौ भने, अगाडिपट्टितिरबाट हेऱ्यौ भने तिमीले के देख्न सक्दैनौ त? ओभरीलाई देख्न सक्दैनौ। किन देख्न सक्दैनौ त? किनकि यसले यो सिटले कभर, यो ब्रोड लिगामेन्टले कभर गरिदिएको छ। यो ब्रोड लिगामेन्टले के गरिदिएको छ त? कभर गरिदिएको छ, त्यही भएर चाहिँ देख्न सक्दैनौ। ल ओके, यो ब्रोड लिगामेन्टले के गरिदिएको छ? कभर गरिदिएको छ। ओके, तर पोस्टेरियरपट्टिबाट हेऱ्यौ भने यो ओभरी चाहिँ के छ त? ओभरी मैले के भनेको थिएँ? दुईटा लिगामेन्टको मद्दतले ठ्याक्कै झुन्ड्या छ होइन। तर यो जुन ब्रोड लिगामेन्ट भने नि, त्यो ब्रोड लिगामेन्टसँग पनि अट्याच छ। यो ओभरी भनेको ब्रोड लिगामेन्टसँग पनि अट्याच छ। त्यो हेर्नको लागि तिमीलाई अलिकति जुम गर्नुपर्छ। यो फिगरमा हेर, सेकेन्ड फिगरमा हेर के छ त? ब्रोड लिगामेन्टले फ्यालोपियन ट्युबबाट कभर, यसलाई नै काटेर हेर्दैछौँ क्या हामी, यसलाई नै अलिकति अर्को भ्यूबाट हेर्दैछौँ। के भयो त? फ्यालोपियन ट्युबबाट ब्रोड लिगामेन्ट आउँदैछ र एन्टेरियरपट्टि मैले भने ओभरी देख्न सक्दैनौँ किनकि ओभरीलाई पनि ब्रोड लिगामेन्टले कभर गर्दै आउँछ, एन्टेरियरपट्टि पनि कभर गर्दै आउँछ। तर हेर, कभर गरिदिया छ एन्टेरियरपट्टि, तर यो जुड्या छ कि ब्रोड लिगामेन्टसँग जुड्या छ। त्यो कुन स्ट्रक्चरले जुड्या छ? जुन स्ट्रक्चरले जुड्या छ त्योसँग त्यसले त्यहाँबाट चाहिँ के गर्छ भन्दाखेरि ब्लड लिम्फेटिक्स र नर्भ्स, ब्लड लिम्फेटिक्स र नर्भ्स रिसिभ गर्छ के। यसले के गर्छ त? ब्लड लिम्फेटिक रिसिभ गर्छ र यो स्ट्रक्चरको नाम इम्पोर्टेन्ट हो। यति मैले किन डिस्क्राइब गरेँ भन्दाखेरि कहाँबाट रिसिभ गर्छ भनेर सोध्यो भने के भने त? हाइलम भन्छ यो स्ट्रक्चरलाई। यो स्ट्रक्चरलाई के भन्छ? हाइलम। हाइलमले के गर्छ त? हाइलमले के गर्छ त? हाइलम यस्तो स्ट्रक्चर हो जहाँबाट ओभरीले के गर्छ? ओभरीले रिसिभ गर्छ के त? नर्भ, लिम्फेटिक्स र ब्लड भेसलहरू, ब्लड सप्लाई रिसिभ गर्छ। ओके, यो फिगरमा अझै मजाले बुझ्न सक्छौ। हेर, ओभरी के छ त? दुईतिरै दुईटा लिगामेन्टले झुन्डेको छ। भनेपछि बडी वालसँग केले? सस्पेन्सरी लिगामेन्टले। यतातिर हाम्रो युटेरसको बडीमा केले? ओभरियन लिगामेन्टले, होइन? तर पछाडिपट्टि ब्रोड लिगामेन्ट पनि छ र ब्रोड लिगामेन्टसित जहाँ जोडिया छ नि त्यसको नाम के हो त? हाइलम हो। र यहीँबाट यसले के गरेको छ त? यहीँबाट यसले ब्लड पनि रिसिभ गर्छ, लिम्फेटिक पनि रिसिभ गर्छ, ब्लड सप्लाई पाउँछ, नर्भ सप्लाई पाउँछ, लिम्फेटिक सप्लाई पाउँछ है। ल, ठ्याक्कै बुझ्यो। यो तिनवटा फिगर बुझेपछि हाइलम भन्ने के चिज हो भनेर बुझ्न गाह्रो भएन होला। दुईटा लिगामेन्टको नाम याद गर्नु पर्यो, हाइलम भनेको के हो बुझ्न पर्यो। ओके, ल अब चाहिँ मैले अघि के कुरा गरेको थिएँ भन्दाखेरि, मेलको केसमा र फिमेलको केसमा रिप्रोडक्सनमा के फरक हुन्छ भन्दाखेरि मेलमा स्पर्मेटोगोनियाबाट हामीले स्टार्ट गरेका थियौँ हिजो। स्पर्मेटोगोनिया एनी टाइम डिभाइड भइरहेको छ। स्पर्मेटोगोनिया एउटा मेलको चाइल्डहुडदेखि लिएर ओल्ड एजसम्ममै के हुन्छ त? डिभाइड भइरहेको छ। तर फिमेलको केसमा त्यस्तो हुँदैन। फिमेलको केसमा के हुन्छ त? फिमेलको केसमा एउटा स्टक बनिसकेको हुन्छ। एउटा फिमेल जन्मिनुभन्दा पहिल्यै के हुन्छ त? स्टक बनिसकेको हुन्छ। त्यो स्टक बनिसकेको कारणले के हुन्छ त? त्यो अझ डिभाइड हुँदैन। त्यो कसरी हुँदैन भनेर त्यो अहिले हामी डिस्कस गर्छौँ। त्यो एउटा पर्टिकुलर मियोसिसको स्टेजमा आएर फ्रिज भएर बसेको हुन्छ। अहिलेको लागि एउटा अर्को टर्ममा म फोकस तिमीहरूलाई फोकस गर भन्न चाहन्छु। यो टर्ममा फोकस गर। के हो भन्दाखेरि फलिक्युलर एट्रेसिया। यो भनेको के हो भनेर सोध्न सक्छ। यहाँबाट पास्ट क्वेसन सोधेको पनि छ। सो फलिकुलर एट्रेसिया भनेको के हो त? हेर, मैले के भने फिमेल रिप्रोडक्सनमा मेल रिप्रोडक्सनमा के फरक छ भन्दाखेरि जब फिमेल बर्थ हुन्छ, एउटा फिमेल जब के हुन्छ त? आफ्नो आमाको पेटमा हुन्छ। एउटा फिमेल बेबी आफ्नो आमाको मम्मीको पेटमा हुन्छ। आफ्नो मदरको पेटमा भएको बेला नै जेस्टेसन पिरियडमै चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो उगोनियाहरू डिभाइड भइसक्छ। एउटा फिमेल बेबी आफ्नो मदरको प्रेग्नेन्सीकै टाइममा उगोनिया डेभलप गरिसकेका हुन्छ र त्यो एरेस्टेड स्टेजमा बसेको हुन्छ। त्यति नै हो स्टक, त्योभन्दा बढी बढ्दैन, बरु त्योभन्दा घट्दै जान्छ। र त्यसकै एउटा टर्म हो, त्यसकै एउटा टर्म के हो त? त्यही कुरालाई के भन्छ? फलिकुलर एट्रेसिया। यसरी फलिक्युलर भनेको फोलिकलको एट्रेसिया भनेको के हो त? बिस्तारै डिस्ट्रक्ट हुँदै जाने, डिजेनरेट हुँदै जाने। अब यो कसरी हुन्छ भनेर हेर, यहाँ जति पनि डाटा भन्दैछु त्यो कुनै न कुनै ठाउँमा के छ त? पास्ट क्वेसनमा सोधेको छ। अहिले हामी गर्छौँ पनि। हेर, एउटा फिमेल बेबी जब जन्मिन्छ बाई बर्थ उसँग कतिवटा उगोनिया हुन्छ त भनेपछि 1 to 2 million, 1 to 2 million primordial follicle हुन्छ, प्रिमोर्डियल फोलिकल्स हुन्छ। तर जब प्युबर्टीमा रिच गर्छ, जब प्युबर्टी रिच गर्छ त्यतिखेर जम्मा हुने भनेको चाहिँ कति हो त? 4 लाखदेखि 5 लाख मात्रै हो, 4 लाखदेखि 5 लाख मात्रै हो। सो के भयो त? मिलियनबाट डाइरेक्ट लाखमा पुगेछ। कुन बेला त? प्युबर्टीको बेला। प्युबर्टीको बेला के भयो त? मिलियनबाट डाइरेक्ट लाखमा पुगेछ। अब यो कुन स्टेज हो त? यो प्युबर्टी हो। यो प्युबर्टी पछि नै रिप्रोडक्टिभ लाइफ स्टार्ट हुन्छ। सो प्युबर्टी पछिको पुरै रिप्रोडक्टिभ लाइफमा युज हुने हरेक महिना ओभुलेसन हुन्छ, हरेक महिना एउटा ओभम ओभुलेट हुन्छ। काम लाग्ने युज हुने ओभम चाहिँ के हो भन्दाखेरि 400देखि 500वटा मात्रै हुन्छ। सो बन्न कतिवटा बनाएको थियो? बन्न बनाएको थियो 1देखि 2 millions, 1 to 2 millions बनाएको थियो। बाई बर्थ यति थियो, तर के भयो त? बिस्तारै घट्दै गयो, बिस्तारै घट्दै गयो, डिजेनरेट हुँदै गयो र डिजेनरेट भएको कारणले प्युबर्टीमा 4 लाखदेखि 5 लाखसम्म मात्रै भयो। र एट the and के त? पुरै रिप्रोडक्टिभ साइकलकै कुरा गर्ने हो भने throughout the reproductive cycle 400देखि 500वटा के हो त? 400देखि 500वटा मात्र ओभम बन्न पाउँछ। ल, यति कुरा बुझिसक्यौ। अब यति बुझिसक्यौ भने हामी अलिकति यो ओभरीको एनाटोमीको बारेमा कुरा गरौँ। यो जुन ओभरी छ नि, ओभरी मैले के भनेको थिएँ त?
हरू भन्नुभयो नि तपाईँले, होलमा 400देखि 500 भन्नुभयो कि लाइफमा हो कि वान ऊ हुँदाखेरि, मेन्सुरेसन साइकल हुँदाखेरि?
यस्तो हो, पुरै प्युबर्टी पछि रिप्रोडक्टिभ लाइफ स्टार्ट हुन्छ एउटा फिमेलको र प्युबर्टी पछिको पुरै लाइफमा काम लाग्ने, मतलब हरेक महिना एउटा ओभुलेसन हुन्छ। अहिले हामी के पढ्छौँ त? मेन्सुरल साइकल पढ्छौँ। एउटा मेन्सुरल साइकल हुन्छ 28 डेजको।
त्यो 28 डेजको मेन्सुरल साइकलमा 14th डेमा हुन्छ ओभुलेसन। ओभुलेसन भनेपछि हरेक महिना एउटा मात्रै ओभम प्रिपेयर हुन्छ, एउटा मात्रै के हुन्छ त सेकेन्डरी उसाइट प्रिपेयर हुन्छ। के को लागि? त्यही ओभुलेसन भइसकेपछि। बुझ्यौ चक्र?
बुझेँ सर।
अहिले चिन्ता नलिऊ, अहिले मेन्सुरल साइकल पढेपछि यो कुरा अझै डिटेलमा कुरा गरौँ ल। ठिक छ, यति बुझिसकेपछि ओभरीलाई यदि काटेर हेर्ने हो भने ओभरी के छ त? स्मल आमोन्ड सेप स्ट्रक्चर छ हैन। त्यसलाई काटेर हेर्ने हो भने यो ओभरीलाई दुईटा डिस्टिङ्क्ट पार्टमा डिभाइड गर्न सकिन्छ। मान कि मैले ओभरीलाई काटेर हेरेँ रे हैन, काटेर हेरिसकेपछि बाहिरको पार्ट र भित्रको पार्ट अलि फरक छ र त्यसलाई के भनिन्छ त? हेर, बाहिरको पार्ट जुन छ नि त्यसलाई कर्टेक्स भनिन्छ र भित्रको पार्ट जुन छ त्यो मेड्युला भनिन्छ। बाहिरको पार्ट कर्टेक्स र भित्रको पार्ट मेडुला। र किन यो यति इम्पोर्टेन्ट छ भन्दाखेरि ओभरीले हाइलमबाट blood vessel, lymphatic, nerve supply पाउँछ भनेर हामीले पढाएको थियौँ। भनेपछि यो मेडुलामा के हुन्छ त? ब्लड सप्लाई एकदम एक्सेसिभ हुन्छ, नर्भस सप्लाई, लिम्फ्याटिक सप्लाई सबै बढी हुने भनेको के त? मेडुला। मेडुला भनेको एकदम लुज कनेक्टिभ टिस्युले बनेको हुन्छ र यसमा blood supply, nerve supply, lymphatic supplies हुन्छ है। भनेपछि कर्टेक्समा के हुन्छ? हो, यो फिगर हेर त, यो फिगरमा के छ त? बिचको पार्ट जुन छ त्यसमा एकदम लुज छ। किन लुज छ भनेपछि कनेक्टिभ टिस्युको बिचमा ब्लड सप्लाई र नर्भ सप्लाई, लिम्फ्याटिक सप्लाई मात्रै गएको छ हैन। तर ठ्याक्कै बाहिरको पार्टमा फोकस गर, बाहिरको पार्टमा यस्तो फलिकल्सहरू देखिरह होला हैन, यो फलिकल्सहरू देखिरह होला। के हुन्छ भन्दाखेरि फलिकलको डेभलपमेन्ट हुन्छ, डाइरेक्ट ओभम बन्दैन। मैले भनेको थिएँ कि त बर्थदेखि लिएर बिस्तारै डेभलपमेन्ट, अहिले हामी डेभलपमेन्ट पढ्छौँ, तर अहिलेको लागि के याद गर भन्दाखेरि ओभरी दुईटा पार्टमा डिभाइडेड हुन्छ र ओभरीको कर्टेक्समा तिमीले हेऱ्यौ भने, ओभरियन कर्टेक्समा हेऱ्यौ भने हरेक स्टेजमा डेभलप हुने फलिकल्स, हरेक स्टेजमा भएको फलिकल्सहरू तिमीले यहाँ पाउँछौ। भर्खरै इमेच्योर फलिकल पनि पाउँछौ, primary, secondary, tertiary, Graafian follicle पनि पाउँछौ। र हरेक महिना चाहिँ मैले अघि भनेको थिएँ नि 28 दिनको के हुन्छ त मेन्सुरल साइकल हुन्छ, 28 दिनको मेन्सुरल साइकल हुन्छ, जुनमा कि 14 दिनमा फोर्टिन्थ डेमा ओभुलेसन हुन्छ र ओभुलेसन भएर बर्स्ट भएर के हुन्छ त हाम्रो सेकेन्डरी उसाइट रिलिज हुन्छ, सेकेन्डरी उसाइट रिलिज हुन्छ है। ल, हरेक स्टेजमा पायो नि त, भर्खरै ग्राफियन फलिकल पनि पायो, टर्सरी फलिकल पनि पायो, सेकेन्डरी फलिकल पनि पायो, प्रिमोडियल फलिकल, प्राइमरी फलिकल सबै पायो। तर कहाँ पायो भन्दाखेरि ओभेरियन कर्टेक्समा पायो। मेडुलामा के पायो? मेडुलामा पायो ब्लड भेसलहरू, लिम्फ्याटिक सप्लाईहरू। ओके, ल यति बुझिसकेपछि अब हामीले बुझ्नुपर्छ उसाइटको बारेमा। हेर मैले के भनेको थिएँ त, कर्टेक्समा के हुन्छ त तिम्रो प्रिमोडियल फलिकल डेभलप हुन्छ, प्राइमरी फलिकलमा, secondary follicle, mature follicle, Graafian फलिकलमा at the and हुन्छ ओभुलेसन। ओभुलेसन भइसकेपछि त्यो चेन्ज हुन्छ कर्पस ल्युटियममा। अहिले हामी मेन्सुरल साइकल पढ्दाखेरि यो सबै डिटेलमा पढ्छौँ। तर अर्को इम्पोर्टेन्ट कुरा, सायद तिमीहरूलाई यो कुरामा कन्फ्युजन पनि छ होला, यो कुरामा तिमीहरूलाई अलिअलि कन्फ्युजन भइरह होला होइन, अरू ठाउँबाट पढ्दाखेरि के हुन्छ, फलिकल र उसाइटमा के फरक छ त? ओभम, फलिकल र उसाइटमा के फरक छ? हामीले त पढेको ओभम हो होइन, फलिकल र उसाइटमा के फरक छ? यो एकदम कन्फ्युजिङ टर्म्सहरू होइन। ल अब के हो भन्दाखेरि जुन हामी फिमेल ग्यामेट भन्छौँ नि, त्यो ग्यामेट भनेको फलिकल्स के अरे, जुन फिमेल ग्यामेट भन्छौँ नि, त्यो ग्यामेट भनेको चाहिँ उसाइट हो के, उसाइट। यही डेभलप हुँदै गएर एउटा यस्तो स्टेजमा आइपुग्छ, फर्दर म्याच्योर हुँदै जाँदाखेरि यस्तो स्टेजमा आइपुग्छ जहाँ कि यो केमा चेन्ज हुन्छ, म्याच्योर फिमेल ग्यामेट जसलाई कि हामी ओभम भन्छौँ त्यसमा चेन्ज हुन्छ। सो उसाइट भनेको केही पनि होइन, स्पर्मको के थियो, स्पर्मको हेडमा न्युक्लियस थियो, चारैतिर साइटोप्लाज्म थियो र एट the and जाने भनेको फर्टिलाइजेसनको लागि स्पर्मको हेडै थियो होइन। त्यसै गरी उसाइट भनेको चाहिँ तिम्रो सिम्पल के हो, सेल, फिमेल ग्यामेटको सेल विथ अ न्युक्लियस, यति मात्रै हो उसाइट। तर उसाइट भनेको एक्लै हुँदैन, उसाइट भनेको के हुन्छ त, एक्लै हुँदैन, यसलाई कभर गर्छ बाहिरतिर सेल्सहरू हुन्छ। के को लागि सेल्स हुन्छ? उसाइटलाई पनि त न्युट्रिसन दिनु पर्यो, उसाइटलाई पनि त प्रोटेक्सन दिनु पर्यो। सो यसलाई कभर गरे हुन्छ केही सेल्सहरूले र यस्ता सेलहरू जसले कि यसलाई कभर गरे हुन्छ त्यस्तो सेलको हामी एउटा नाम भन्छौँ, त्यो सेलको नाम हो फलिक्युलर सेल, फलिक्युलर सेल्स। अब यही फिगरमा तिमीले हेऱ्यौ भने के छ त, बिचमा उसाइट छ, तर उसाइट एक्लै छ त, चारैतिर के छ त सेल्सहरूले कभर गरेको छ। भनेपछि बिचको पार्ट मात्रै जुन मेन ग्यामेट छ त्यो भनेको चाहिँ तिम्रो उसाइट भयो। चारैतिर सपोर्ट गर्न, न्युट्रिसन दिन जुन कभर सेलहरूले चारैतिर लेयर बनाएर कभर गरेको छ त्यसलाई हामी के भन्छौँ त? फलिक्युलर सेल्स भन्छौँ। र फलिक्युलर सेल्स तिम्रो oocyte plus follicular cells, oocyte plus follicular cells, यो दुइटैको कम्बिनेसनलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो दुइटैको कम्बिनेसनलाई हामी भन्छौँ फलिकल। सो फलिकल अब कुनै टर्म हेर्छौ भने कुनै कहीँ पनि फलिकल देख्यौ भने त्यसको चारैतिर सेल्स छ, त्यसको चारैतिर सपोर्ट गर्नको लागि, न्युट्रिसन दिनको लागि सेल्स छ भनेर बुझ्नुपर्छ है। ल, यति भइसकेपछि हामीले अब के गर्नुपर्छ त? अब हामीले पढ्नुपर्छ फलिकलको डेभलपमेन्टको कति कुन स्टेजमा पुग्छ। ओके, ल यो गर त, यो क्वेसन ट्राई गर त। यो क्वेसन के भनेको छ? From birth to menopause the number of oogonia. ठ्याक्कै अहिले पढेको क्वेसन कन्सेप्ट हाम्रो के आयो त? पास्ट क्वेसनमा सोधेको छ। एन्सर गर त कसैले, के हो त? From birth to menopause the number of
Decrease sir.
Good good, decreases. र यो यसको एउटा अर्को टर्म थियो जुन मैले याद गर्न भनेको थिएँ, एक्जाममा सोध्न सक्छ। फलिकल्सहरू from birth to menopause decrease हुनु भनेको के थियो त? के नाम थियो? फलिक्युलर एट्रेसिया, फलिक्युलर एट्रेसिया, यही भनेको थिएँ होइन, यही भनेको थिएँ। Okay, so number of follicle बिस्तारै डिक्रिज हुँदै जान्छ। जब बर्थ हुन्छ 1 to 2 million लिएर जन्मे हुन्छ। जब के हुन्छ त? प्युबर्टीमा पुग्छ जम्मा 4 लाख मात्रै बाँकी हुन्छ। र throughout the reproductive cycle ovulate हुने भनेको 400 देखि 500 वटा फलिकलहरू हो होइन, ठिक छ। भनेपछि यो मिनोपज भन्ने टर्म तिमीहरूलाई थाहा छ। मिनोपज भनेको जब कुनै वुमेनलाई के हुन्छ भन्दाखेरि तिम्रो 45 देखि 50 को इयर पछि चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो पिरियड्स स्टप हुन्छ। त्यस्तो टाइमलाई चाहिँ हामी मिनोपज भन्छौँ। र मिनोपज पछि चाहिँ के हुन्छ त? पिरियड स्टप हुनुको मतलब के त? ओभुलेसन पनि स्टप भयो। जुन ओभमहरू बनाएको थियो नि, उसाइट बनाएको थियो, त्यसको स्टक सकिसक्यो है। ल यो क्वेसन गर्यो, ठिक छ। यो मेल रिप्रोडक्टिभकै क्वेसन हो, गर त यो। के हुन्छ यसको एन्सर? सिलियाले मुभ गर्छ कि फ्ल्याजेलाले हाम्रो?
फ्ल्याजिलाले सर।
हो, यसको जुन टेल हुन्छ नि त्यो फ्ल्याजेला जस्तै एक्ट गर्छ। सो यसको हाम्रो मेल के अरे ह्युमन मेलमा हुने भनेको फ्ल्याजेलर मुभमेन्टले स्पर्म मुभ गर्छ। तर एस्क्यारिस जुन छ नि, एस्क्यारिसको अमोबोइड स्पर्म हुन्छ कि, अमोबोइड स्पर्म। अमोबोइड स्पर्म भनेपछि अमिबा जस्तो सेपको हुन्छ र यसमा यसले मुभ भनेको सुडोपोडिया, बडीकै एक्सटेन्सन मुभ भएर के हुन्छ त? यो अगाडि बढ्छ। सो एस्क्यारिसमा चाहिँ हुने भनेको सुडोपोडियल मुभमेन्ट हो, के को त? स्पर्मको। ल यो अहिले हामी पढ्छौँ। र मैले के भनेको थिएँ भन्दाखेरि अघि, अब हामी के गर्छौँ त? हामीले उसाइट र फलिकलको बिचमा डिफ्रेन्स बुझिसक्यौँ होइन। र हामीले के कुरा पनि बुझिसक्यौँ भन्दाखेरि फिमेलमा चाहिँ पहिल्यै स्टक उसाइटहरूको स्टक बनिसकेको हुन्छ, त्यो स्टोर भएको हुन्छ, त्यही के हुन्छ त? घट्दै जान्छ बिस्तारै। त्यसको लागि हामीले फलिकुलर एट्रेसिया पनि पढाएको थियौँ। अब हेर, बिफोर बर्थ र आफ्टर प्युबर्टी के यस्तो चेन्जेस आउँछ त, त्यो बुझ्न एकदम जरुरी छ। र यो भनेको अलिक कम्प्लेक्स कुरा हो, ध्यान दिएर सुन्नु। उगोनियम भनेको, उगोनियम तिमीहरूले स्पर्मेटोजेनेसिस त पढाएको छौ अस्तिको हाम्रो हेऱ्यौ होला क्लास। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्पर्मेटोगोनियम, मैले के भनेको थिएँ, स्पर्मेटोगोनियम चाहिँ लाइफभरि, throughout the life time चाहिँ के हुन्छ त? मेलको डिभाइड हुन्छ, मेलको डिभाइड हुन्छ। त्यही भएर स्पर्मेटोजेनेसिस एउटा मेलको लाइफमा लाइफभरि नै के हुन्छ त? क्यारी आउट हुन्छ। तर उजेनेसिस फेरि के हुन्छ हेर, उगोनियम भयो, उगोनियम पनि सुरुमा डिभाइड हुने हो। बर्थभन्दा अगाडिको कुरा गर्दैछु म। एउटा फिमेल जन्मिनुभन्दा नै जब के हुन्छ त? जेस्टेसन पिरियडमै हुन्छ, त्यतिखेर नै उगोनियम डिभाइड भएर एउटा स्टक बनाइसकेको हुन्छ। केले डिभाइड हुन्छ त? माइटोसिस हुन्छ र केही सेल्सहरू म्याच्योर भएर प्राइमरी उसाइट पनि बन्छन्, प्राइमरी उसाइट बन्छन्। र प्राइमरी उसाइट बनिसकेपछि यहाँ पनि के थियो त? प्राइमरी स्पर्मेटोसाइट थियो नि, त्यसै गरी यहाँ प्राइमरी उसाइट बन्छ। र जस गरी के थियो त? जसरी यहाँ प्राइमरी स्पर्मेटोसाइट मियोसिसमा जान्थ्यो, त्यसै गरी यहाँ प्राइमरी उसाइट हो मियोसिसमा जाने। यहाँ कुन हो त प्राइमरी मियोसिसमा जाने?
प्राइमरी उसाइट। र सुरुमा हुन्छ मियोसिस फर्स्ट, सुरुमा के हुन्छ त? मियोसिस वान हो। यो ठ्याक्कै के हुन्छ त? मियोसिस वानमा त जान्छ, मियोसिस वानको स्टेज प्रोफेज वान, प्रोफेज वानमा के हुन्छ त? एरेस्ट भएर बस्छ। अब तिमीलाई यति मात्रै सोध्दैन, प्रोफेज वानको कुन स्टेजमा यो एरेस्ट भएर बस्छ। सो डिप्लोटिन स्टेजमा चाहिँ के हुन्छ भन्दाखेरि यो एरेस्ट भएर बस्या हुन्छ, डिप्लोटिन स्टेजमा एरेस्ट भएर बस्छ। र एरेस्ट भएर बस्दाखेरि अब के भयो भन्दाखेरि यो फिमेलले त्यो फिमेलमा हैन जति पनि उसाइटहरू छन्, प्राइमरी उसाइटहरू छन्, त्यो एरेस्ट भएर बसिसके। कुन स्टेजमा एरेस्ट भएर बसिसके भन्दाखेरि प्रोफेज वानमा एरेस्ट भएर बसिसके until she hits puberty. Puberty hit गरेपछि 13-14 वर्ष पार गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि मियोसिस वान कन्टिन्यू हुन्छ, मियोसिस टू पनि हुन्छ, तर फेरि मियोसिस टूको एउटा स्टेजमा आएर फेरि एरेस्ट भएर बस्छ। जब सेकेन्डरी उसाइट भन्छ, मियोसिस वान त भयो हेर, मियोसिस वान भयो र जब सेकेन्डरी उसाइट बन्यो त्यतिखेर पनि के भयो त? मियोसिस टू हुनुपर्ने, तर मियोसिस टूको एउटा स्टेजमा गएर फेरि फ्रिज भएर फेरि एरेस्ट भएर बस्दिन्छ र त्यो स्टेजको नाम हो मेटाफेज टू। त्यो स्टेजको नाम के हो त? Metaphase two. Metaphase टूमा फेरि एरेस्ट भएर बस्दिन्छ। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि हेर, यो उगोनियम भनेको सबैभन्दा प्रिमिटिभ स्टेज हो, सबैभन्दा प्रिमिटिभ स्टेज हो। यसलाई चाहिँ हाम्रो ओभम बन्नमा स्पर्मले फर्टिलाइज गर्ने भनेको ओभमलाई हो। त्यो लास्ट म्याचुरेसनको स्टेज बन्नमा यति कुरा चाहिँ यति फेज पार गर्नुपर्छ, जसमा कि जन्मिनुभन्दा पहिले नै के बनिसक्छ? प्राइमरी उसाइट बनिसक्छ, जुन कि मियोसिस वानको पनि प्रोफेज वानको पनि डिप्लोटिन स्टेजमा एरेस्ट भएर बस्या हुन्छ। जब त्यो फिमेलले प्युबर्टी हिट गर्छ त्यतिखेर मियोसिस कन्टिन्यू हुन्छ र मियोसिस टूको पनि के हुन्छ त? मियोसिस टूको मेटाफेज टू स्टेजमा त्यो एरेस्ट भएर बस्छ। मेटाफेज टू स्टेजमा त के हुन्छ त? एरेस्ट भएर बस्छ। भनेपछि मियोसिस कम्प्लिट कब हुन्छ त? मियोसिस टू कम्प्लिट नभएसम्म त ओभम बन्दैन हैन, म्याच्योर हाम्रो ओभम बन्दैन। कुन बेला बन्छ भन्दाखेरि स्पर्मले जब यसलाई टच गर्छ, जब स्पर्म आउँछ र यसलाई टच गर्छ त्यतिखेर बल्ल मियोसिस टू पनि पुरा हुन्छ, त्यतिखेर बल्ल मियोसिस टू पनि पुरा हुन्छ। र मियोसिस टू पुरा भइसकेपछि चाहिँ के हुन्छ? तिम्रो फर्टिलाइजेसन बल्ल हुन पायो, ओभम त्यसपछि मात्रै बन्यो। यति कम्प्लेक्स छ के त फिमेलको ग्यामेटको त्यो। ल यहाँबाट पनि क्वेसन सोध्छ है। ओके, सो ल अब अर्को एउटा कन्सेप्ट भन्छु है, के फरक छ त मेल र फिमेलमा? हेर त के हुन्छ, स्पर्मेटोगोनियम डिभाइड हुन्छ, स्पर्मेटोगोनियम डिभाइड भएर बन्छ प्राइमरी स्पर्मेटोसाइट। प्राइमरी स्पर्मेटोसाइट नै हो के हो त? नै हो मियोसिसमा जाने। यहाँ पनि प्राइमरी उसाइट नै हो मियोसिसमा जाने, तर मियोसिस यसको र उसको मियोसिसमा चाहिँ केही फरक छ। के फरक छ म अहिले भन्छु। हेर, यसको र त्यसको मियोसिसमा के फरक छ? स्पर्मेटोसाइटको र उसाइटको, स्पर्मेटोसाइटको र उसाइटको मियोसिसमा के फरक छ? हेर के हुन्थ्यो भन्दाखेरि हाम्रो स्पर्मेटोसाइटको केसमा के हुन्थ्यो त? प्राइमरी स्पर्मेटोसाइटमा मियोसिस वान हुन्थ्यो हैन, सिम्पली मियोसिस वान हुन्थ्यो, मियोसिस फर्स्ट। र के बन्थ्यो त? दुईटा सेकेन्डरी स्पर्मेटोसाइट बन्थ्यो हैन, दुईटा सेकेन्डरी स्पर्मेटोसाइट। त्यसै गरी सेकेन्डरी स्पर्मेटोसाइटमा के हुन्थ्यो त? मियोसिस सेकेन्ड हुन्थ्यो। अब हेर एउटा इम्पोर्टेन्ट दुईटैको बिचको डिफरेन्स भन्छु है। र फेरि के हुन्थ्यो त? डिभिजन हुन्थ्यो। र त्यसपछि के बन्थ्यो त? त्यसपछि फेरि के बन्थ्यो त? सेकेन्डरी स्पर्मेटोसाइटमा मियोसिस टू भएर स्पर्मेटिड बन्थ्यो हैन। के बन्थ्यो त? स्पर्मेटिड बन्थ्यो। अब यहीँबाट म तिमीहरूलाई के बुझाउँछु भन्दाखेरि फिमेलमा के डिफरेन्स हुन्छ। जब फिमेलमा मियोसिस फर्स्ट कम्प्लिट हुन्छ, यो मियोसिस फर्स्ट कुन बेला कम्प्लिट हुन्छ त? बर्थ पछि त एरेस्टेड भएर बस्या हुन्छ, प्युबर्टी पछि, प्युबर्टी हिट गरेपछि चाहिँ के हुन्छ त? एरेस्ट भएको, डिप्लोटिन स्टेजमा एरेस्ट भइसकेको, प्रोफेज वानमा एरेस्ट भइसकेको जुन उसाइट छ त्यो अब फेरि डेभलप हुन थाल्छ, मियोसिस वान कम्प्लिट हुन्छ। र जुन बन्छ नि, हेर मैले मेन फोकस तिमीहरूलाई गर्न भनेको चाहिँ के हो भन्दाखेरि अब हामी उसाइटको कुरा गर्दैछौँ है, प्राइमरी उसाइट, प्राइमरी उसाइट, यसमा मियोसिस वान हुन्छ र मियोसिस वान भएर डिभाइड भइसकेपछि, मियोसिस वानले डिभाइड भइसकेपछि चाहिँ एउटा त हाम्रो के भन्छ त? सेकेन्डरी उसाइट भन्छ, तर एउटा भन्छ यसको सानो कन्डेन्स स्ट्रक्चर भन्छ कि, कन्डेन्स स्ट्रक्चर भन्छ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि पोलर बडी, पोलर बडी।
याद राख्नु, फिमेल ग्यामेट जहिले पनि डिभाइड हुन्छ भने एउटा त त्यसले उसाइट बनाउँछ, नेक्स्ट जेनेरेसनको उसाइट नै बनाउँछ, तर अर्को त्योसँग निस्किने अर्को भनेको चाहिँ हुन्छ polar body. Polar body भनेको एउटा सानो स्ट्रक्चर हो। पोलर बडी भनेको सानो स्ट्रक्चर, त्यसले रिप्रोडक्सनमा पार्ट लिँदैन, किनकि ओभम कति हो, एकदम लार्जेस्ट सेल हो हाम्रो बडीको, एउटा त्यो पोइन्ट भयो। अर्को भनेको ओभम भनेको एकदम न्युट्रिसनलाई उसलाई के गर्नुपर्छ त भनेको हाम्रो बडीमा स्पर्म, हाम्रो ह्युमन्समा के हुन्छ, स्पर्म एकदम धेरै हुन्छ, मिलियन्समा स्पर्म हुन्छ, तर ओभम हरेक महिना एउटा मात्रै ओभुलेसन हुने भएकोले के हुन्छ त सबै साइटोप्लाजम यसनिरै जान्छ र एकदम सानो मिनिएचर स्ट्रक्चर बन्छ, जसलाई हामी पोलर बडी भन्छौँ। पोलर बडी पनि फर्स्ट पोलर बडी र सेकेन्ड पोलर बडीमा हुन्छ के। अब सेकेन्डरी उसाइट जुन छ नि, जुन सेकेन्डरी उसाइट छ त्यो फेरि मैले के भनेको थिएँ, मियोसिस टूमा जान्छ। मियोसिस टूमा गइसकेपछि पनि के हुन्छ त, यदि यो स्पर्म हुन्थ्यो भने स्पर्मेटोजेनेसिसको कुरा गरे भए फेरि के हुन्छ त दुईटामा बन्थ्यो होइन। मियोसिस टूमा चाहिँ के हुन्छ भन्दाखेरि माइटोसिस जस्तै हो, सेल डिभाइड हुन्छ, एउटाबाट दुईटामा बन्छ, तर फेरि यहाँ के भन्छ भन्दाखेरि यहाँ फेरि पोलर बडी बन्छ। र अब बनेको पोलर बडीलाई हामी के भन्छौँ, अब बनेको पोलर बडीलाई हामी भन्छौँ second polar body, second polar body. So अब एउटा क्वेसन आउँछ ठ्याक्कै, अब एउटा पास्ट क्वेसन आउँछ है, ल हेर त। ल यो क्वेसन ट्राई गर्छौ, यो क्वेसन ट्राई गर्छौ। A single primary spermatocyte and single primary oocyte will respectively produce, के प्रड्युस गर्छ त? ओके ल अब म यो गर्छु है। के भन्यौ?
Option D.
Option D भन्यो। ल एकजनाले अप्सन डी भन्यो, ठिक छ। गरेर हेरौँ त, एउटा सिङ्गल प्राइमरी स्पर्मेटोसाइट छ, प्राइमरी स्पर्मेटोसाइट जब डिभाइड हुन्छ के बन्छ त? दुईटा सेकेन्डरी स्पर्मेटोसाइट बन्छ। दुईटा सेकेन्डरी स्पर्मेटोसाइट फर्दर डिभाइड हुन्छ, मियोसिस टू क्यारी आउट हुन्छ। मियोसिस टू क्यारी आउट भइसकेपछि के बन्छ त? चारवटा स्पर्मेटिड बन्छ। यो कसैलाई थाहा छैन भने के गर्ने, मेल रिप्रोडक्टिभ सिस्टमको क्लास हेर्ने है। ल अब यति भइसकेपछि यो के थियो त? मियोसिस फर्स्ट थियो, यो के थियो? मियोसिस सेकेन्ड थियो। सो भर्खरै के गर्यो त रमनले भन्यो अप्सन डी, भनेपछि फर्स्ट पार्ट त मिल्यो हैन। अब सेकेन्ड पार्ट चेक गरौँ। सेकेन्ड पार्टमा के हुन्छ? सेकेन्ड पार्टमा के हुन्छ भन्दाखेरि हाम्रो ओभम हुन्छ। हाम्रो के हुन्छ त? Primary oocyte. Primary oocyte मैले भने डिभाइड भइसकेपछि के हुन्छ त? स्मल पोलर बडी बन्छ र पोलर बडीलाई हामी काउन्ट गर्दैनौँ, पोलर बडी गयो। भनेपछि मियोसिस फर्स्टमा एउटा पोलर बडी र एउटा के बन्छ त? प्राइमरी उसाइटबाट एउटा सेकेन्डरी उसाइट बन्छ। र यसै गरी यसले के बनाउँछ? फेरि अर्को पोलर बडी बनाउँछ। अर्को पोलर बडी बनाइसकेपछि फेरि यो के भयो त? डिभाइड त भयो, डिभाइड त भइराखेको छ, तर ओभम भनेको एक भनेको एउटा मात्रै हुन्छ। सो तिमीले भनेको एन्सर राइट थियो। के त पास्ट इयरमा सोधेको हो फेरि, र यहाँबाट सोध्न सक्छ, कन्सेप्ट बुझा छ कि छैन त्यसको चेक गर्नको लागि यो सोध्न सक्छ। ल अब भनेपछि तिमीहरूले यो बुझ्यो। अब अलि अझै डिटेलमा जाउँ फोलिकलहरूको बारेमा, फलिकलको बारेमा। ल यति बुझिसकेपछि अब यो हेर, यो भनेको हाम्रो फलिकलको डेभलपमेन्ट कुन कुन स्टेजमा हुन्छ त्यसको बारेमा हो। फलिकल हाम्रो के केमा फलिकल र उसाइटको बिचको डिफरेन्स त बुझिसक्यौ, तर मैले के भने यो डेभलप भइराखेको हुन्छ, यो डेभलप हुन्छ, यो एउटै स्टेजमा हुँदैन। हामीले के पढ्यौँ ओभेरियन कर्टेक्समा चाहिँ के हुन्छ भन्दाखेरि ओभेरियन कर्टेक्समा हरेक डेभलपमेन्टल स्टेजको, हरेक डेभलपमेन्टल स्टेजमा के हुन्छ त? हरेक उसाइट हुन्छ। अब त्यो डेभलपमेन्ट स्टेज के हो त त्यो बुझ्न पर्यो। त्यो बुझ्नको लागि पहिला के हेर भन्दाखेरि हेर, सबभन्दा सुरुमा हामीले के पढाएको थियौँ? प्रिमोर्डियल फलिकल डेभलप हुन्छ भनेर पढाएको थियौँ हैन। प्रिमोर्डियल फलिकल हुन्छ, ठिक छ। प्रिमोर्डियल फलिकल भनेको के हो त? अब यहाँ डिस्क्राइब गर्छु है म। प्रिमोर्डियल फलिकल भनेको पहिले त उसाइट हुन्छ, पहिले त उसाइट हुन्छ। उसाइटको चारैतिर flat squamous cell, flat squamous cell हुन्छ। उसाइटको चारैतिर फर्स्ट स्टेज अफ फलिकल भन्दैछु म, चारैतिर सेल आयो भने त्यसलाई फलिकल भन्ने। तर यहाँ चाहिँ के आएको छ भन्दाखेरि फ्ल्याट स्क्वामस सेल आएको छ, फ्ल्याट स्क्वामस सेल्स आएको छ, फ्ल्याट स्क्वामस सेल आएको छ।
भनेपछि यसको नाम के हुन्छ भन्दाखेरि प्रिमोर्डियल फलिकल, प्रिमोर्डियल फलिकल, यसको नाम प्रिमोर्डियल फलिकल हो है। अब के हुन्छ त, यो भनेको फर्स्ट स्टेज हो। प्रिमोर्डियल फलिकल भनेको सबैभन्दा एन्सियन्ट फलिकल हो। त्यसपछि के हुन्छ भन्दाखेरि तिम्रो यही स्ट्रक्चरमा के भइदिन्छ त, अलिकति चेन्ज आइदिन्छ, किनकि यो त म्याचुरेसनमा हो नि त, यो त डेभलपमेन्टको प्रोसेसमा हो। यो जुन फ्ल्याट स्क्वामस सेल जुन देखिरहेको छौ नि, त्यो बनिदिन्छ क्युबोइडल सेल। त्यो के बनिदिन्छ त, क्युबोइडल सेल्स बनिदिन्छ। र अब यसको नाम पनि चेन्ज भइदिन्छ, प्रिमोर्डियल फलिकलबाट यो बनिदिन्छ के त, प्रिमोर्डियल फलिकलबाट यो बनिदिन्छ प्राइमरी फलिकल। के बनिदिन्छ त, प्राइमरी फलिकल, प्राइमरी फलिकल है। यति बुझ्यौ? यति बुझिसकेपछि एउटा अर्को पोइन्ट पनि याद गर। ठ्याक्कै यो प्राइमरी फलिकलमा के छ त, उसाइटको चारैतिर एउटा सिङ्गल क्युबोइडल सेल्सको लेयर छ हैन। के छ त, उसाइटको चारैतिर सिङ्गल क्युबोइडल सेल्सको लेयर छ। अब हेर, तर सिङ्गल लेयर छ है। यो सिङ्गलबाट के हुन्छ, अब मल्टिपल लेयर्सहरू आउन थाल्छ, मल्टिपल लेयर्स आउन थाल्छ है। सो यदि मल्टिपल लेयर्स आएको छ भने within the process of development of follicle maturation, अब के हुन्छ त, बिस्तारै म्याचुरेसन पनि त हुँदैछ। सो म्याचुरेसन को प्रोसेसमा मल्टिपल लेयर्स आइदियो भने त्यसको नाम फेरि चेन्ज हुन्छ। अब यो बन्छ सेकेन्डरी फलिकल, सेकेन्डरी फलिकल है। ल अब फेरि अलिकति याद गर, यसमा फेरि डेभलपमेन्ट हुन्छ। के डेभलपमेन्ट हुन्छ भन्दाखेरि यो जुन सेकेन्डरी फलिकल छ के भने सिम्पली मल्टिपल लेयर्स आइदियो भने हैन। तर अब चाहिँ के हुन्छ भन्दाखेरि, यो जुन फलिकलहरू छ यो फलिकलभित्र चाहिँ क्याभिटी पनि आइदिन्छ, क्याभिटी पनि आइदिन्छ, मतलब बीचबीचमा खाली स्पेस, बीचबीचमा खाली ठाउँ, बीचबीचमा खाली ठाउँ आइदिन्छ डिफ्रेन्ट। र यदि मल्टिपल लेयर्स उसाइटलाई कभर गर्ने मल्टिपल लेयर्सको बिच बिचमा यदि खाली स्पेसेसहरू पनि आइसकेका छ भने अब त्यसलाई भनिन्छ, त्यसको फेरि नाम चेन्ज हुन्छ, नेम फेरि चेन्ज हुन्छ, त्यसको नाम हुन्छ टर्सरी फलिकल, त्यसको नाम चेन्ज हुन्छ टर्सरी फलिकल। यति भइसकेपछि तिमीहरूलाई के भयो त, अब यो फोटोमा तिमीहरूले देख्यौ भने बुझ्न सजिलो हुन्छ तिमीहरूलाई। हेर ल, यो पिक्चरमा हेर त, सुरुमा के छ, उसाइटलाई कभर गरेको छ चारैतिरबाट स्क्वामस सेल्सले, चारैतिरबाट केले कभर गरेको छ, स्क्वामस सेल्सले। र यदि स्क्वामस सेल्सले गरेको छ भने, squamous single layer of squamous सेल्सले गरेको छ भने हामी के नाम दिने यसलाई, यसलाई हामीले सबैभन्दा एन्सियन्ट, सबैभन्दा पुरानो भनेको प्रिमोर्डियल फलिकल। त्यसपछि मैले भने कि यो यदि क्युबोइडलमा चेन्ज भइदियो भने, यो फ्ल्याट स्क्वामस यदि क्युबोइडल, यो क्युबोइडलमा चेन्ज भइदियो भने, यदि क्युबोइडलमा चेन्ज भइदियो भने यो केमा चेन्ज हुन्छ त, यो बन्छ प्राइमरी फलिकल। अब हेर, प्राइमरी फलिकलबाट सेकेन्डरी फलिकलको चेन्जको बारेमा हामीले यहाँ कुरा गरेका छौँ। प्राइमरी फलिकलबाट सेकेन्डरी फलिकलको चेन्जमा एउटा अर्को स्ट्रक्चर पनि यसले एड गर्छ। एउटा त के भयो, फ्ल्याट स्क्वामसबाट क्युबोइडलमा चेन्ज भयो, त्यसको बारेमा हामी पढिसक्यौँ। अब के हुन्छ भन्दा एसेलुलर, सेल नभएको एउटा ग्लाइकोप्रोटिनको लेयर, एउटा ग्लाइकोप्रोटिनको लेयरले हाम्रो उसाइटलाई कभर गर्छ। तिमीहरूले यदि पढाएको छौ भने तिमीहरूलाई याद होला यसको बारेमा। यो हो जोना पेलुसिडा, जोना पेलुसिडा है। उसाइटलाई चारैतिरबाट कभर गर्ने जुन कि के हो त, ठ्याक्कै के हुन्छ त हाम्रो प्राइमरी फलिकलमा देखा पर्छ, त्यो भनेको के हो त, जोना पेलुसिडा, जोना पेलुसिडा। अब यो फोटोमा हेर, यो फोटोमा बुझ्छौ। अब ठ्याक्कै चारैतिरबाट जुन के त सुरुमा के त पिङ्क कलरको यहाँ लेयर छ नि, यसको चारैतिर येल्लो कलरको अब लेयर आइदियो र यसको नाम हामीले के दियौँ त, यो थ्रु आउट the cycle जोना पेलुसिडालाई कभर गरेकै हुन्छ। सो यसको नाम हेर, जोना पेलुसिडा, जोना पेलुसिडा भयो। सेकेन्डरी फलिकलको बारेमा कुरा बुझ्यो हैन। अब एउटा अर्को कन्सेप्ट बुझ्नुपर्छ। के भनेको थिएँ मैले भन्दाखेरि उसाइटको चारैतिर, उसाइटलाई चारैतिरबाट कभर गर्ने सेल्सको नाम के हो त? मैले उसाइट र फलिकलको बिचको डिफ्रेन्स पढाउँदाखेरि के भनेको थिएँ त, उसाइटलाई चारैतिरबाट कभर गर्ने, उसाइटलाई चारैतिरबाट कभर गर्ने सेलको नाम फलिकुलर सेल्सहरू हैन। उसाइटलाई चारैतिरबाट कभर गर्ने सेलको नाम के त, फलिकुलर सेल। अब एउटा कन्सेप्ट हामीले अझै एड गरौँ, के त, प्राइमरी फलिकल पछि जोना पेलुसिडाले एसेलुलर लेयर हो, एसेलुलर ग्लाइकोप्रोटिनको लेयर हो, जसले कि के गरे हुन्छ त, उसाइटलाई कभर गरे हुन्छ। यतिसम्म हामी आइसकेका थियौँ।
अब एउटा कुरा याद राख के त, जोना पेलुसिडा भन्दा ठ्याक्कै बाहिरको, मतलब ठ्याक्कै बाहिर, जोना पेलुसिडा भन्दा ठ्याक्कै बाहिरको लेयर, फर्स्ट लेयर जुन छ नि फलिकुलर, हुन त यो पुरै फलिकुलर सेल्स नै हो, जति पनि मल्टिपल लेयर्स छ नि सबै फलिकुलर सेल्स नै हो, किनकि यसले नै फलिकल बनाएको हो, ओसाइटलाई फलिकलमा चेन्ज गरे हो। तर जुन फर्स्ट सेल छ नि, फर्स्ट लेयर अफ सेल छ, फर्स्ट सेल छ हैन, फर्स्ट लेयर अफ के हो त फलिकुलर सेल, सुरुको लेयर, यो भनेको चाहिँ एउटा स्पेसल नाम दिइन्छ यसलाई, यसलाई स्पेसल नाम दिइन्छ, यसको नाम हो कोरोना रेडिएटा। Corona radiata यो के हो त? सिङ्गल लेयर अफ सेल्स जसले कि ठ्याक्कै जोना पेलुसिडा पछिको कभर गरेको हुन्छ। ओके, ल यति भइसकेपछि अब तिमीहरूले कोरोना रेडिएटा पनि बुझ्यौ। यो फर्स्ट जुन छ नि, यो फर्स्ट के त फर्स्ट लेयर जसले कभर गरेको छ जोना पेलुसिडा भन्दा बाहिर, के अरे यो ओभम भन्दा बाहिर, त्यसलाई हामी के भन्छौँ त जोना पहिले त एसेलुलर लेयर भयो जोना पेलुसिडा। म यहाँ लेखिदिन्छु है, जोना पेलुसिडा भनेको के हो? एसेलुलर लेयर हो। एसेल्युलर, यसको प्रोपर्टिजबाट पनि क्वेसन आउन सक्छ। एसेलुलर ग्लाइकोप्रोटिन, एसेलुलर ग्लाइकोप्रोटिनको लेयर हो है। ल यति भइसकेपछि सुरुको लेयर के थियो त? कोरोना रेडिएटा थियो। कोरोना रेडिएटा यहाँ मेन्सन पनि छ, हेर त, फर्स्ट सेल जुन छ, फर्स्ट लेयर अफ सेल जुन छ त्यो भनेको के हो त? कोरोना रेडिएटा हो। ओके, यति बुझिसकेपछि मैले टर्सरी फलिकलमा चाहिँ के डिफ्रेन्स हुन्छ भनेको थिएँ। यसमा के हुन्छ त? क्याभिटिज बन्न थाल्छ, खाली ठाउँहरू सेल्सको बिचमा डिफ्रेन्ट खाली ठाउँहरू बन्न थाल्छ। र खाली ठाउँहरू बन्यो भने त्यो खाली ठाउँको नाम पनि छ फेरि, त्यसको नाम हो एन्ट्रम, एन्ट्रम, एन्ट्रम। र यसको सानो सानो क्याभिटीलाई एन्ट्रल क्याभिटी भन्छौँ। यो पुरै डेभलप त भइसकेको छैन क्याभिटी, तर के हो त सानो सानो क्याभिटिजहरू बनिसकेका छ। त्यसै गरी हाम्रो टर्सरी फलिकल पछि एउटा अर्को स्टेज आउँछ, त्यसको बारेमा पढौँ। हाम्रो टर्सरी फलिकलसम्म पढ्यौँ होइन, टर्सरी फलिकल पछि अब आउँछ म्याच्योर फलिकल, जुन कि अब ओभुलेसनमा जान तयार छ, जुन कि बस्ट भयो भने उसाइट निस्किन्छ, जो कि के हो त उसाइट निस्किन्छ ठ्याक्कै। सो त्यो फलिकलमा बन्नको लागि के हुन्छ त, यो डिफ्रेन्ट क्याभिटिजहरू थियो नि, सबै क्याभिटिज मर्ज भइदिन्छ, सबै क्याभिटिज एकअर्कासित मर्ज भइदिन्छ र एउटा ठुलो सिङ्गल क्याभिटी बनाउँछ। त्यसको बारेमा हेर, एउटा सिङ्गल ठुलो क्याभिटी बनाउँछ। येलो कलरको यो भयो, यो के हो त जोना पेलुसिडा हो, याद राख्नु, एसेलुलर लेयर। र के हुन्छ त एउटा यो ठुलो क्याभिटी बनिदियो। किन ठुलो क्याभिटी बनिदियो? सानो सानो क्याभिटीहरू जुन थिए त्यो मर्ज भइदियो र के भयो त ठुलो क्याभिटी बनिदियो। र मैले भनेको थिएँ यो क्याभिटीको नाम हो एन्ट्रम, फलिकल भित्रको क्याभिटीको नाम एन्ट्रम हो, याद गर्नु, यो एक्जाममा सोधेको हो पास्ट इयरमा। के हो त फलिकलको बिचको क्याभिटी भनेको एन्ट्रम हो। र यो म्याच्योर फलिकल जुन छ त्यसको नाम छ त्यसको नाम छ के त हाम्रो ग्राफियन फलिकल। के त ग्राफियन फलिकल। भनेपछि टर्सरी फलिकल पछिको फलिकल कुन हो त जुन सबभन्दा म्याच्योर्ड छ, सबैभन्दा म्याच्योर्ड फलिकल कुन हो त? त्यो हो ग्राफियन फलिकल। त्यो के हो त ग्राफियन फलिकल। यहाँ म नेम पनि लेखिदिन्छु, तिमीहरूले याद गर्नु यसलाई। के हो त यो ग्राफियन फलिकल। ल यो म्याच्योर्ड जुन छ फलिकल, यो ग्राफियन फलिकल। र ग्राफियन फलिकल रेडी छ ओभुलेसन हुन। मतलब ओभुलेसन भनेको के हो त भित्रको उसाइट बाहिर निस्किनु भनेको के हो त ओभुलेसन हो। अहिले हामी यसको बारेमा कुरा गर्छौँ। यतिसम्म बुझ्यौ ग्राफियन फलिकल के हो? ग्राफियन फलिकल भनेको म्याच्योर्ड फलिकुलर स्टेज हो है। त्यसपछि चाहिँ के हुन्छ? अघि चक्रले सोधेको थियो, के सोधेको थियो भन्दाखेरि 28 दिनको मेन्सुरल साइकल। अघि चक्रले के सोधेको थियो त? Total menstrual period related question सोधेको थियो। मैले भनेको थिएँ 28 दिनको मेन्सुरल पिरियड हुन्छ, जसमा कि 14th डेमा के हुन्छ त ओभुलेसन हुन्छ। भनेपछि ओभुलेसन भनेको के हो? हेर, ग्राफियन फलिकल बनिसकेपछि अब के हुन्छ भन्दाखेरि म्याच्योर भइसक्यो, अब बस्ट आउट हुन्छ। काम लाग्ने त हामीलाई बिचको पार्ट हो नि उसाइट, किनकि यही फर्टिलाइजेसनमा पार्ट लिन्छ। भनेपछि यो बस्ट हुन्छ र यो प्रोसेसलाई, यो बस्ट हुने ग्राफियन फलिकल बस्ट हुनु र यो के त फलिकल निस्किनु प्रोसेसलाई नै हामी के भन्छौँ त ओभुलेसन भन्छौँ। सो के हुन्छ भन्दाखेरि हेर, 14th डेमा ल्युटेनाइजिङ हर्मोन, अहिले हामी त्यसको बारेमा पढ्छौँ, पिट्युटरीको ल्युटेनाइजिङ हर्मोन एकदम स्पाइकमा जान्छ, मतलब बढ्छ। त्यसले गर्दाखेरि यो फलिकल फुट्छ र फलिकल फुटेर के हुन्छ भन्दाखेरि तिम्रो बिचको उसाइटसँग केही लेयरहरू बाहिर निस्किन्छ है।
केही लेयरहरू के हुन्छ त बाहिर निस्किन्छ। सो यही प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? ओभुलेसन भन्छौँ, ओभ्युलेसन भन्छौँ है। ओके, यतिसम्म बुझिसकेपछि अब हामी कुरा गर्छौँ यो ओभुलेसन भइसकेपछि के भयो त? यो त जान्छ फर्टिलाइजेसनमा। यसलाई कसले पिक गर्छ? फ्यालोपियन ट्युबले पिक गर्छ। यसलाई कसले पिक गर्छ? फ्यालोपियन ट्युबले पिक गर्छ। तर बाँकी रहेको जुन पार्ट छ नि, बाँकी रहेको जुन यो पार्ट छ, त्यो पार्टको फेरि आफ्नै फङ्सन छ, यो पार्टको आफ्नै फङ्सन छ। यो भनेको अब ग्ल्यान्डुलर बनिदिन्छ। ग्ल्यान्डुलर भनेको यसको आफ्नै सेक्रिसन भइदिन्छ कि यसले सेक्रिट गर्न थाल्छ। भनेपछि जुन यो स्टेजमा यो येल्लो कलरको चेन्ज भइदिन्छ, एउटा पिगमेन्ट गेन गर्छ, जसले गर्दाखेरि यसले आफ के गर्छ त येल्लो कलर देखाउन थाल्छ र यसले एउटा हर्मोन सेक्रिट गर्न थाल्छ जसको नाम हो प्रोजेस्टेरोन। प्रोजेस्टेरोन यसले के सेक्रिट गर्छ त? प्रोजेस्टेरोन सेक्रिट गर्छ। तिमीहरूलाई यदि थाहा छ भने प्रोजेस्टेरोनको फङ्सन हो युटेरसको लाइनिङ मेन्टेन गरेर राख्ने। अहिले हामी मेन्सुरल साइकल पढ्दाखेरि पढ्छौँ के त? युटेरसको लाइनिङ मेन्टेन गर्ने हो, यसले त्यही काम गर्छ। कर्पस ल्युटियमको आफ्नो लाइफ हुन्छ, त्यो लाइफ सकिसक्यो। यदि स्पर्मले ओभमलाई मिट गर्यो, ठ्याक्कै मेन्सुरल पिरियडमा स्पर्म आयो, ओभमलाई मिट गर्यो, फर्टिलाइजेसन भयो भने त केही छैन। फर्टिलाइजेसन भयो भने त्यो पर्सिस्ट गर्छ, कर्पस ल्युटियम पर्सिस्ट गर्छ। तर यदि आएन भने के हुन्छ भन्दाखेरि प्रोजेस्टेरोन रिलिज गर्ने कसले थियो त? कर्पस ल्युटियमले थियो। हेर बाहिरको जुन यो सेल छ नि, यही अब सेक्रेटरी फङ्सन मतलब प्रोजेस्टेरोन रिलिज गर्न थाल्छ। प्रोजेस्टेरोनको फङ्सन युटेरसको इन्डोमेट्रियल लाइनिङलाई मेन्टेन गर्ने हो। यदि इन्डोमेट्रियल लाइनिङ मेन्टेन भएन भने के हुन्छ त? त्यो इन्डोमेट्रियल लाइनिङ झरेर जान्छ। ब्लड भेसलहरू हुन्छ इन्डोमेट्रियलको लाइनिङमा, ब्रेकडाउन हुन्छ। ब्रेकडाउन भइसकेपछि त्यही के हुन्छ त? ब्लड सहितको यो फलिकल सहितको, किनकि फलिकलको त युजै भएन हैन, के हो त? फलिकलको युजै भएन, सबै ब्लडसँग बाहिर निस्किन्छ। त्यही प्रोसेसको नाम के हो त? त्यही प्रोसेसको नाम हो मेन्सुरेसन। ल, यति बुझिसक्यो, कर्पस ल्युटियम बन्छ। अब एउटा अर्को कुरा याद राख, यो कर्पस ल्युटियमको बारेमा मैले ठ्याक्कै अर्को कुरा के भने भन्दाखेरि कर्पस ल्युटियम यदि फर्टिलाइजेसन भएन, स्पर्म आएन भने कर्पस ल्युटियमको पनि आफ्नै लाइफ हुन्छ, कर्पस ल्युटियमको पनि आफ्नै लाइफ हुन्छ र त्यसको लाइफ सकिसक्यो, लाइफ स्प्यान सक्यो भने त्यो केमा चेन्ज हुन्छ त? कर्पस ल्युटियम चेन्ज हुन्छ, एउटा अर्को स्ट्रक्चर, येल्लो कलर हराउँछ, व्हाइट कलर आउँछ। यसमा के आउँछ त? व्हाइट कलर आउँछ र त्यसको नाम हो कर्पस एल्बिकेन्स। र कर्पस एल्बिकेन्सले कर्पस ल्युटियम जस्तो, जसरी कर्पस ल्युटियमले प्रोजेस्टेरोन सेक्रिट गर्थ्यो युटेरसको लाइनिङ मेन्टेन गर्न, कर्पस एल्बिकेन्सले गर्दैन। यति कुरा याद राख्नुपर्छ। के सोध्छ अब यहाँबाट एमसिक्यू कसरी सोध्छ भन्दाखेरि यति कुरा बुझिसकेपछि डाइरेक्ट कुनै फलिकलबाट उठाएर क्वेसन सोध्न सक्यो हैन। त्यसपछि चाहिँ के भने म्याच्योर फलिकल भनेको के हो भनेपछि ग्राफियन फलिकल हो सोध्न सक्यो। म्याच्योर फलिकल, ओभुलेसन कुन फलिकलमा हुन्छ? ओभुलेसन भनेको ग्राफियन फलिकल फुट्नु त हो नि हैन। सो कुन फलिकलमा हुन्छ? ग्राफियन फलिकलमा हुन्छ। म्याच्योर फलिकल कुन हो? ग्राफियन फलिकल कुन हो। र ग्राफियन फलिकल भित्र भएको सेल्सलाई, ग्राफियन भित्र सरी क्याभिटीलाई, त्यो क्याभिटीको नाम के हो? त्यो क्याभिटीको नाम एन्ट्रम हो। त्यो क्याभिटीको नाम के हो? एन्ट्रम। यति भइसकेपछि तिमीलाई अब फलिकलबाट अरू क्वेसन बन्दैन। त्यसपछि के सोध्न सक्छ? ओभुलेसन कुन दिनमा हुन्छ? 14th डेमा हुन्छ। अहिले हामी मेन्स्ट्रुअल साइकलमा पढ्छौँ। अर्को कुरा येल्लो कलरको एउटा यस्तो स्ट्रक्चर जुन कि ओभुलेसन पछि बन्छ, जसले कि प्रोजेस्टेरोन रिलिज गर्छ, जसको एकदम इम्पोर्टेन्ट रोल हुन्छ केमा? युटेरसको लाइनिङ मेन्टेन गर्न। केमा त? युटेरसको लाइनिङ मेन्टेन गर्न। यो युटेरस छ भने यसको लाइनिङलाई मेन्टेन गर्न। त्यो येल्लो कलरको स्ट्रक्चर कुन हो? कर्पस ल्युटियम हो। र यो पनि डिजेनरेट, यसको आफ्नो लाइफ स्प्यान सकिसकेपछि डिजेनरेट भएर गयो, स्पर्म यदि आएन भने व्हाइट कलरको स्ट्रक्चर बनाउँछ जसले कि कुनै हर्मोन रिलिज गर्दैन, त्यसको नाम हो कर्पस एल्बिकेन्स। यति टर्महरू र यति नामहरू चाहिँ तिमीलाई याद हुनु पर्यो। यो ठ्याक्कै यही स्लाइडबाट यति कुराहरू याद हुनु पर्यो है। ल, यति भइसकेपछि अब अगाडि बढौँ। ठ्याक्कै हेर, अब ग्राफियन फलिकल भनेको हाम्रो के हो त? म्याच्योर फलिकल हो, मैले भनिसकेँ म्याच्योर फलिकल। अब यसमा भएको अलिअलि सेल्सको बारेमा पनि कुरा गरौँ। के थियो त? मैले के भनेको थिएँ? ठ्याक्कै बाहिरपट्टिको लेयर, ठ्याक्कै बाहिरपट्टिको लेयर, यसमा अरू कुरामा ध्यान नदेऊ, म जुन जुन कुरामा ध्यान दिन्छु दिन भन्छु त्यो भनेको इम्पोर्टेन्ट कुराहरू हो। पहिले ठ्याक्कै के हो भन्दाखेरि ए सेलुलर लेयर जसले कि उसाइटलाई कभर गरेको छ त्यसको नाम छ जोना पेलुसिडा। त्यसको नाम के छ? जोना पेलुसिडा, ग्लाइकोप्रोटिनको लेयर मिलेर बनाउँछ, अघि नै डिस्कस गरिसकेका छौँ हामीले। त्यसपछि ठ्याक्कै बाहिरको सेल, ठ्याक्कै बाहिरको लेयर, सेलको लेयरको नाम हो कोरोना रेडिएटा, बिचको उसाइट हो। त्यसपछि अर्को कुरा जुन मैले भनिनँ अघि, अब भन्छु हेर, यो एन्ट्रम भनेको थाहा छ, बिचको क्याभिटीलाई के भन्छ? एन्ट्रम भन्छ। अब याद राख, एन्ट्रम भित्र चाहिँ के हुन्छ भन्दाखेरि एउटा फ्लुइड प्रेजेन्ट हुन्छ। एन्ट्रम भित्र एउटा फ्लुइड प्रेजेन्ट हुन्छ, त्यो फ्लुइडको नाम हो लिक्वर फलिक्युलाई। र यो बीपीमा तिम्रो सोधेको पास्ट इयर क्वेसन हो, बीपीमा सोधेको पास्ट इयर क्वेसन हो। के हो त? एन्ट्रम भित्र कुन फ्लुइड प्रेजेन्ट हुन्छ? अप्सनमा दिएको थियो लिक्वर फलिक्युलाई है। ल, त्यसपछि चाहिँ अरू एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि, ठ्याक्कै यति पढिसकेपछि अर्को इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि ग्राफियन फलिकलको आउटर मोस्ट कभरिङ, यो जुन ठ्याक्कै बाहिरको कभरिङ देखाएको छौँ नि, ठ्याक्कै बाहिरको दुईटा लेयरको कभरिङ हुन्छ, त्यसलाई हामी थिका भन्छौँ, थिका भन्छौँ। र थिका पनि दुई लेयरको भएको कारणले यो पनि डिभाइडेड हुन्छ केमा? दुई पार्ट्समा, जसको नाम के हो? थिका एक्सटर्ना र थिका इन्टर्ना। थिका एक्सटर्ना र अर्को के हो त? थिका इन्टर्ना। थिका एक्सटर्ना भनेको ठ्याक्कै बाहिरको लेयर, सेलको लेयर, थिका इन्टर्ना भनेको भित्रको, मतलब आउटर मोस्टकै दुई लेयरमा हुन्छ थिका सेल्स, बाहिर र भित्र। ल, यति कुरा बुझिसक्यो। ल ठिक छ, यति भइसकेपछि यसमा फलिकलमा सोध्ने भनेको क्वेसन बन्ने भनेको लगभग हामीले कभर गरिसक्यौँ। त्यति हुँदा पनि अब फेरि ओभरीको पिक्चर चाहिँ किन देखाइराखेको छु भने तिमीलाई कर्टेक्स र मेडुलाको बिचमा डिफरेन्स त अब थाहा भयो नि त होइन। भित्रको पार्ट जसमा कि फलिकल्सहरू छैन, लुज कनेक्टिभ टिस्यु छ, ब्लड सप्लाई छ, लिम्फेटिक सप्लाई छ, नर्भस सप्लाई छ। बाहिरतिर चाहिँ के छ, हरेक स्टेजमा डेभलपमेन्ट भएको, हरेक स्टेजमा भएको फलिकलहरू प्रेजेन्ट छ। कुन पार्टमा छ? कर्टेक्समा छ। अघि नै हामीले डिस्कस गरिसक्यौँ। हेर त, बाहिरको part outer most part cortex, भित्रको पार्ट इनर मेडुला, मेडुलामा के हुन्छ? ब्लड भेसल, लिम्फेटिक्स। बाहिरको कर्टेक्समा के त? हरेक स्टेजमा प्रेजेन्ट भएको फलिकलहरू डेभलप हुँदै गरेको फलिकल प्रेजेन्ट हुन्छ। यति बुझिसकेपछि ल सक्यो। ल यो गर्छौ
सर तपाईँले त्यो ओसाइटहरू चाहिँ छुटिन्छ भन्नुभयो नि त, अनि ओसाइट छुटिसकेपछि बाँकी भएको पार्टहरू चाहिँ अनि जस्तो फर्टिलाइजेसन भयो भने त भइहाल्यो होइन, फर्टिलाइजेसन भइसकेपछि नभएपछि त मेन्सुरेसन साइकलबाट बाहिर निस्किन्छ, यदि भएन भने चाहिँ के हुन्छ सर त्यो?
हो। यदि फर्टिलाइजेसन भएन भने
हजुर, ओसाइट चाहिँ बाहिर निस्क्यो नि त, अनि बाँकी भएको त्यो हाम्रो बाँकी पार्टहरू छ नि त, त्यो पार्ट चाहिँ के?
यस्तो हो, यो के हुन्छ भन्दाखेरि हेर, ठ्याक्कै कर्पस ल्युटियम बन्छ, कर्पस ल्युटियमको आफ्नो लाइफ सकिन्छ, सकिसकेपछि कर्पस एल्बिकेन्स बन्छ भनिसकेको थिएँ मैले। र के हुन्छ भन्दाखेरि तिमीलाई अहिले युटेरस पढाउँदाखेरि मैले के पढाउँछु भन्दाखेरि हेर, रोक म यही ड्र गर्छु। यो युटेरस छ, युटेरस पछि फ्यालोपियन ट्युब आयो, फ्यालोपियन ट्युब पछि ओभरीबाट यसले पिक गर्नुपर्ने हो, पिक गर्छ, यसले पिक गर्छ, यहाँसम्म पुग्छ पनि। यदि स्पर्म यहाँबाट यहाँसम्म आयो भने, अहिले हामी डिस्कस गर्छौँ डिटेलमा, अहिलेको लागि के याद राख भन्दाखेरि यदि स्पर्म आयो भने यो त फ्युज हुन्छ, फर्टिलाइजेसन हुन्छ, काम लाग्ने भयो। यदि भएन भने फेरि ब्याकवर्ड्स जान्छ, युटेरसमा ब्याकवर्ड जान्छ। र मेन्सुरल साइकल भनेको के हो त? भित्रको लाइनिङ टुट्नु हो। लाइनिङ टुटेपछि ब्लड सँगै सँगै यो फलिकल्सहरू सबै बाहिर निस्किन्छ। बुझ्यौ?
Yes sir.
Okay, ल अहिले हामी पढ्छौँ मेन्सुरल साइकलमा यही कुरा गर्छौँ। ल यो क्वेसन ट्राई गर त, अहिले पढेको आइएममा सोधेको पास्ट इयर क्वेसन के हो त? कर्पस ल्युटियम कसरी बन्छ?
Rupture Graafian follicle sir.
Good. Graafian follicle फुटिसकेपछि के हुन्छ त? बिचको ओसाइट निस्किन्छ, सेकेन्डरी ओसाइट निस्किन्छ र बाँकी रहेको पार्ट येल्लो कलरको पिगमेन्ट गेन गर्छ, येल्लो कलरको बन्छ, जसले कि प्रोजेस्टेरोन सेक्रेट गर्छ, जसले कि के गर्छ? प्रोजेस्टेरोन एउटा हर्मोन सेक्रेट गर्छ, जसले कि युटेरसको इन्डोमेट्रियल लाइनिङ मेन्टेन गर्ने काम गर्छ, जसको नाम प्रोजेस्टेरोन हो, हैन? र कर्पस ल्युटियम कसरी बन्छ सोधेको छ क्वेसनले, यसको लागि चाहिँ के हो त? रप्चर्ड ग्राफियन फलिकल है। ल ल ठ्याक्कै अर्को क्वेसन आयो, यो गर त, 2 वर्ष सोधेको छ past year question. Progesterone hormone secrete के हो?
Option B
के हो?
corpus luteum.
Good, corpus luteum. अब कर्पस एल्बिकेन्सले कुनै पनि हर्मोन सेक्रेट गर्दैन, यो व्हाइट कलरको हुन्छ, यो भनेको तिम्रो येलो कलरको हुन्छ। ओके, ल ठ्याक्कै त्यो चार्ट पढिसकेपछि चाहिँ धेरै जसो तिमीले मिलाउन सक्छौ past year question. Graafian follicles are found in, यो पनि पास्ट इयर क्वेसन आइएममा सोधेको।
कहाँ पाउँछ त ग्राफियन फलिकल?
त्यो ओभरी भइहाल्यो नि सर।
ओभरी भइहाल्यो नि। ल ठिक छ। ल अब उजेनेसिसको बारेमा हामीले कुरा गरिसक्यौँ पहिला पनि, र फेरि के गर्छौँ त एकचोटि रिभाइज गर्छौँ कहाँ कहाँ फ्रिज भएको छ। यो फिगरको मद्दतले हामी फेरि रिभाइज गर्छौँ। हेर के छ भन्दाखेरि उगोनियम छ, प्राइमरी उसाइटमा प्रोफेज 1मा एरेस्ट भएर बसेको छ। के छ त? अरेस्ट भएर बसेको छ प्रोफेज 1मा। त्यसपछि प्राइमरी उसाइट मियोसिस 1मा जान्छ, एउटा पोलर बडी बन्छ, एउटा पोलर बडी बन्छ, फेरि सेकेन्डरी उसाइट बन्छ। मैले भनेको थिएँ के हुन्छ त? फ्रिज भएर सेकेन्डरी उसाइट कुन स्टेजमा फ्रिज भएर बसेको हुन्छ त? सेकेन्डरी उसाइट फ्रिज भएको हुन्छ मेटाफेज 2मा, मेटाफेज 2मा, मियोसिस 2 को मेटाफेज 2मा अरेस्ट भएर बसेको हुन्छ। कुन बेला यो मियोसिस 2 कम्प्लिट हुन्छ र ओभम बन्छ, एग नै बन्छ त भन्दाखेरि हेर यो फोटोमा तिमीहरू देख्न सक्छौ के छ त? ए स्पर्म आएको छ। स्पर्मले जब टच गरेछ, जब स्पर्म योसँग ट्यासिन्छ त्यतिखेर चाहिँ के हुन्छ त? मियोसिस 2 पनि कम्प्लिट हुन्छ, मियोसिस कम्प्लिट हुन्छ, ओभम बन्छ र स्पर्मसँग मिलेर के बन्छ त? जाइगोट बन्छ। यतातिर चाहिँ के छ भन्दाखेरि तिम्रो राइटतिर हेऱ्यौ भने, राइटतिर फोकस गर्यो भने चाहिँ के छ भन्दाखेरि फलिकलको डेभलपमेन्टको पुरै प्रोसेस छ। सुरुमा प्रिमोर्डियल फलिकल छ। प्रिमोर्डियल फलिकलको बारेमा मैले भने एक आपसमा एकदम डिभाइड हुन्छ र फिमेल जन्मिनुभन्दा पहिला नै डिसाइड भइहाल्छ कि यति फलिकल त्यो फिमेल लिएर जन्मिन्छ। बिस्तारै डिजेनेरेट हुँदै हुँदै जाने हो, फलिकलहरू घट्दै जाने हो है। ल प्राइमरी फलिकल बन्छ, सेकेन्डरी फलिकल बन्छ, टर्सरी फलिकल बन्छ र म्याच्योर फलिकल भनेको चाहिँ हाम्रो के हो त? कुन फलिकल त? Graafian follicle. Graafian follicle केमा त? म्याच्योर फलिकलमा। के भयो यो? ग्राफियन फलिकल। त्यसमा हुन्छ ओभुलेसन र त्यसपछि भन्छ कर्पस ल्युटियम। र भर्खरै हामीले भन्यौँ कर्पस ल्युटियम पनि एकछिनपछि त्यसको लाइफ सकेपछि डिजेनेरेट हुन्छ कर्पस एल्बिकेन्स। ल यो हामीले पढिसकेका छौँ। अब हेर, अब चाहिँ के हुन्छ भन्दाखेरि ओभुलेसन भन्ने प्रोसेस बुझ्यौ। ओभुलेसन भनेको प्रोसेस भनेको के हो त? ग्राफियन फलिकल बर्स्ट आउट हुनु र उसाइट निस्किनु। अब इम्प्लान्टेसन अर्को टर्म आयो। इम्प्लान्टेसन भनेको के हो भन्दाखेरि यदि स्पर्म र ओभम दुइटै फर्टिलाइज भइसक्यो भने एउटा स्ट्रक्चर बन्छ। अहिले हामी त्यसको बारेमा पढ्छौँ, जसको नाम हुन्छ ब्लास्टोसिस्ट, जसको नाम हुन्छ ब्लास्टोसिस्ट। यो अट्याच हुन्छ पोस्टेरियर पार्ट अफ युटेरसमा। यो कहाँ अट्याच हुन्छ त? पोस्टेरियर पार्ट अफ युटेरसमा, युटेरसमा अट्याच हुन्छ। र यही अट्याच भएपछि पो डेभलप गर्छ त, बिस्तारै के हुन्छ त? डेभलप हुँदै जान्छ, यस्तो फिटस नै बन्छ। त्यो प्रोसेसलाई, अट्याच हुनु प्रोसेसलाई चाहिँ इम्प्लान्टेसन भन्छौँ। इम्प्लान्टेसन यो ठ्याक्कै टर्म दिएर पनि क्वेसन सोध्न सक्छ, त्यही भएर डिस्कस गरिदिएको। अब हेर कसरी हुन्छ भनेर यहाँ एउटा ठ्याक्कै डायग्राम छ, हामी त्यहाँबाट बुझ्छौँ। ओ यो डायग्राम हेर ल, यो डायग्राममा चाहिँ के छ भन्दाखेरि, यो डायग्राममा के छ भन्दाखेरि तिम्रो पहिलो कुरा यो ओभरी जुन, सरी युटेरस जुन छ नि, यो युटेरस जुन छ यो भनेको हलो मस्कुलर अर्गन हो। Hollow muscular organ, hollow muscular अर्गनले ओभरीबाट कसरी लिन्छ उसाइट भन्दाखेरि एउटा ट्युब झिक्छ यसले, जुन कि ओभरीसम्म जान्छ, जुन कि ओभरीसम्म जान्छ। त्यो ट्युबको नाम हो fallopian tube, fallopian tube, fallopian tube. अहिलेको लागि यति याद राख, फ्यालोपियन ट्युब हो। हामी फ्यालोपियन ट्युबको बारेमा अहिले डिटेलमा पढ्छौँ। फ्यालोपियन ट्युब हो। फ्यालोपियन ट्युबले के गर्छ भन्दाखेरि लास्टमा जुन जुन ठाउँमा ओभरीसम्म पुग्छ त्यहाँ चाहिँ यसले दिन्छ finger like projection, finger like projection, finger like projection. किन फिङ्गर लाइक प्रोजेक्सन दिन्छ भन्दाखेरि ओभरीसित के छ त, ओभरीसित यदि ओभुलेसन भयो भने यो फिङ्गर लाइक प्रोजेक्सनको नाम छ फिम्ब्रे, फिम्ब्रे, फिम्ब्री। यो फिम्ब्रेले चाहिँ के गर्छ भन्दाखेरि कन्टिन्युअस बिट गरिराखेको हुन्छ। जस्तै कि के भयो भन्दाखेरि यो मान कि ओभरी छ भने मेरो हात फिम्ब्रे, हातमा भएको अम्लाहरू फिम्ब्रे भयो, यो कन्टिन्युअस बिट गरिराख्छ र बिट गरिराखेको कारणले ओभुलेसनमा जब के हुन्छ त ग्राफियन फलिकल फुट्छ, उसाइट निस्किन्छ, ठ्याक्कै यो फिम्ब्रेले फ्यालोपियन ट्युबमा लिइदिन्छ। फ्यालोपियन ट्युबमा लिँदा लिँदा यहाँबाट ट्रान्सफर हुँदा हुँदा कहाँसम्म पुग्छ त, जब स्पर्म जुन ठाउँमा स्पर्म मिट हुँदैन, हेर अब फ्यालोपियन ट्युबले यहाँबाट ओभुलेसन भयो, ठ्याक्कै ओभुलेसन भइसकेपछि यहाँ ट्रान्सफर हुन थाल्यो, यहाँ के भयो त ट्राभल हुन थाल्यो र ट्राभल हुँदा हुँदा चाहिँ कहाँ पुग्यो त, एउटा यस्तो ठाउँमा पुग्यो जहाँबाट स्पर्म पनि आएको थियो, तलबाट के त युटेरस सर्भिक्स हुँदै भजाइना सर्भिक्स हुँदै चाहिँ यहाँबाट स्पर्म ट्राभल गरेर यहाँसम्म आइपुगेको थियो। आइपुगेको कारणले चाहिँ के भयो त ठ्याक्कै यो ठाउँमा फर्टिलाइजेसन भयो, फर्टिलाइजेसन भयो। ल त्योभन्दा अगाडि चाहिँ अलिकति फेरि युटेरसको एनाटोमी डिस्कस गरौँ। के भने मैले भर्खरै दुईटा ट्युब झिक्या हुन्छ जसको नाम फेलोपियन ट्युब हुन्छ। फेलोपियन ट्युबले जुन फिङ्गर लाइक प्रोजेक्सन्स दिन्छ ओभरीको ठ्याक्कै अगाडि, त्यसको नाम के हो त? त्यसको नाम के हो त? ओभरीको अगाडि ठ्याक्कै जुन फिङ्गर लाइक प्रोजेक्सन दिन्छ त्यसको नाम फिम्ब्रे हो। ल, अब यो जुन फेलोपियन ट्युब छ नि त्यसको पनि तिनवटा पार्ट छ, त्यसको पनि पार्ट्सहरू छ। एउटा त फिम्ब्रे भनेर बुझिसक्यो, फिम्ब्रे भनेको के हो त? फिङ्गर लाइक प्रोजेक्सन हो। अब म ड्र गर्छु फेलोपियन ट्युब र तिमीलाई भन्छु यसको स्ट्रक्चरको सिग्निफिकेन्स। हेर, यसरी यो ट्युब आएको हुन्छ है, यसरी यो ट्युब आएको हुन्छ र यसरी चाहिँ के हुन्छ भन्दाखेरि एट the and ओभरीको अगाडि चाहिँ फिङ्गर लाइक प्रोजेक्सन्स बनाइदिन्छ, ओभरीको ठ्याक्कै अगाडि फिङ्गर लाइक प्रोजेक्सन बनाइदिन्छ। अब यसको नाम गरौँ, नामाकरण गरौँ। फर्स्टमा यसको नाम फिङ्गर लाइक प्रोजेक्सनको नाम फिम्ब्रे। फिम्ब्रे, फिम्ब्रेले के गर्छ? कन्टिन्युअस बिटिङ पोजिसनमा हुन्छ, जसले गर्दाखेरि उसाइट जुन रप्चर भएको ग्राफियन फलिकल छ जहाँबाट उसाइट निस्किएको छ त्यो केमा गइदियोस् त? यहाँबाट उसाइट निस्केर यहाँ गइदियोस् भन्ने कुरा छ होइन। ल ठिक छ। त्यसपछि यो फनेल सेपको, फनेल भनेर तिमीलाई थाहा छ नि, केमिस्ट्री ल्याबमा देखाएको छौ होला, यस्तोलाई के भन्छ त? फनेल भन्छ। ठ्याक्कै यस्तो फनेल सेपको, ठ्याक्कै यस्तो फनेल सेपको जुन पार्ट छ त्यसलाई हामी भन्छौँ इन्फन्डिबुलम। इन्फन्डिबुलम, इन्फन्डिबुलम। ठ्याक्कै इन्फन्डिबुलम पछिको जुन पार्ट छ डाइलेटेड, अलि फैलेको डाइलेटेड स्ट्रक्चर, र हामीले के भनेको थियौँ त? डाइलेटेड स्ट्रक्चर बायोलोजीमा जहाँ पनि प्रेजेन्ट हुन्छ त्यसको नाम के हुन्छ? त्यसको नाम हुन्छ एम्प्युला। एम्प्युला भनेको थियौँ होइन। ठ्याक्कै यहाँ पनि एम्प्युला हुन्छ। र एम्प्युला भइसकेपछि जब जुन ठाउँमा यो युटेरससँग जुड्न जान्छ एकदम सानो र एकदम न्यारो भइदिन्छ, जहाँ ठ्याक्कै यो के हुन्छ त? युटेरससँग जुड्न जान्छ, यहाँ तिमीहरू फिगरमा हेर, जहाँ जुड्न जान्छ त्यहाँ एकदम न्यारो भइदिन्छ र यसको पनि पार्टको नाम छ, यसको नाम छ इस्थमस। इस्थमस है। ल, अब मैले यति किन भने भन्नुको कारण चाहिँ के हो भन्दाखेरि यहाँबाट स्पर्म आउँछ, भजाइनाबाट स्पर्म आउँछ है, भजाइनाबाट स्पर्मको पाथवे नै के हो त? भजाइनाबाट आउँछ। त्यसपछि जान्छ कहाँ त? यो पार्ट सर्भिक्स, अहिले हामी पढ्छौँ, अहिलेको लागि यति याद गर, सर्भिक्सबाट जान्छ युटेरसमा, युटेरसको क्याभिटीमा, युटेरसको क्याभिटी हुँदै हुँदै कहाँ जान्छ? फेलोपियन ट्युबमा। र फेलोपियन ट्युबको पनि कहाँसम्म पुग्छ त? यो ठाउँसम्म, एम्प्युलासम्म आइपुग्छ, एम्प्युलासम्म स्पर्म आइपुग्छ। र एम्प्युलामै के हुन्छ त? यो जुन रप्चर भएको फलिकल छ, जुन रप्चर भएको फलिकल छ त्यो पनि कहाँसम्म पुग्छ त? एम्प्युलासम्मै ट्राभल गर्दै गर्दै पुग्छ, ट्राभल गर्दा गर्दा एम्पुलासम्म पुग्छ र एम्पुलामै दुइटैको फर्टिलाइजेसन हुन्छ। So common site of fertilization, most common site of fertilization सोध्यो भने के लेख्ने त? त्यतिखेर के भन्ने त? एम्प्युला भन्ने। कमन साइट अफ फर्टिलाइजेसन के हो त? एम्प्युला हो। म यहाँ लेखिदिन्छु, यो धेरैचोटि सोधेको क्वेसन हो। एम्प्युला भनेको commonest site of fertilization, commonest site of fertilization. ल, यति भइसकेपछि हामीले यति कुरा गरिसकेपछि फेरि पुरानो फिगरमा जाउँ। त्यसले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि इम्प्लान्टेसनको पनि कन्सेप्ट दिन्छ यो फिगरमा। हेर, जब फर्टिलाइजेसन भइसक्यो, हुनुभन्दा पहिलेको कथा त हामीले बुझिसक्यौँ, जब फर्टिलाइजेसन भइसक्यो, जब मेल ग्यामेट फिमेल ग्यामेटसँग मिल्न जान्छ र फर्टिलाइजेसन भइसक्छ त्यतिखेर डिप्लोइड स्ट्रक्चर बन्छ। डिप्लोइड भनेको तिम्रो 22 प्लस एक्स र यो कहाँबाट आउँछ? ओभमबाट। 22 प्लस एक्स अथवा 22 प्लस वाई, यही होइन त? स्पर्म त दुईटा हुनसक्छ, 22 प्लस एक्स पनि हुनसक्छ, 22 प्लस वाई पनि हुनसक्छ। भन्नु मतलब हेर, जस्ट के भन्न खोजेको भन्दाखेरि स्पर्म ह्याप्लोइड स्ट्रक्चर हो, ओभम पनि ह्याप्लोइड स्ट्रक्चर हो। दुइटै जब फर्टिलाइजेसनमा जान्छ, जब फर्टिलाइजेसन भइसकेपछि त्यो के भन्छ त? त्यो भन्छ जाइगोट। र जाइगोट भनेको डिप्लोइड स्ट्रक्चर हो। किन? दुइटैको के हुन्छ त? फर्टिलाइजेसनमा दुइटैको क्रोमोजोम एड भइसकेपछि त्यो के भन्छ? जाइगोट भन्छ। अब अलिकति इम्ब्रियोलोजीको कुरा गर्नुपर्छ, अलिकति इम्ब्रियोलोजीको कुरा गर्नु। मैले भर्खरै के भने स्पर्म र ओभम मिल्छ, जाइगोट बन्छ। अब हुन्छ क्लिभेज। क्लिभेज भन्नेको कन्सेप्ट तिमीहरूलाई यदि थाहा छैन भने हामी इम्ब्रियोलोजीमा पढ्छौँ, तर अहिलेको लागि के याद राख भन्दाखेरि जब यो जाइगोट बनिसक्यो, डिप्लोइड जाइगोट बनिसक्यो, त्यतिखेर अब हाम्रो जाइगोट बनाउन एन्ड गोल होइन नि त, पुरै फिटस बन्नु पर्यो होइन। फिटस बन्नलाई सेल डिभाइड हुनु पर्यो, हो ठ्याक्कै डिभाइड हुन्छ। यो जाइगोट बनिसकेपछि बिचमै क्लिभेज भइदिन्छ। क्लिभेज भनेको सेल डिभाइड भइदिनु हो दुईटा सेलमा ठ्याक्कै बिचबाट। अब फेरि के हुन्छ भने पर्पेन्डिकुलर एउटा अर्को क्लिभेज भइदिन्छ। 2 सेल स्टेज थियो पहिला फर्स्ट क्लिभेज हुँदाखेरि, सेकेन्ड क्लिभेज हुँदाखेरि 4 सेल स्टेज बनिदियो, त्यसपछि 8 सेल स्टेज बनिदियो। किन? किनकि क्लिभेज लगातार भइराखेको छ। सुरुमा के थियो? 2 सेल थियो, त्यसपछि के भयो? 4 सेल बन्यो, त्यसपछि 8 सेल बन्यो, त्यसपछि 16, त्यसपछि 32, त्यसपछि अझै बढ्दै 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 जाँदाखेरि यति धेरै सेल बन्यो कि अब हामी काउन्ट गर्न अलिकति गाह्रो भयो। काउन्ट गरेर हामीले नेम त गरिदिएका थियौँ 2 cell, 4 cell, 8 cell stage, तर अझै डिभाइड भयो र त्यो कस्तो स्ट्रक्चर बनायो भन्दाखेरि मलबेरी सेपको स्ट्रक्चर बनायो, मलबेरी सेपको स्ट्रक्चर बनायो। र मलबेरी भनेको के हो? मलबेरी भनेको के हो तिम्रो? मलबेरी तिमीहरूले गुगलमा खोज्नु, ठ्याक्कै सानो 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 नड्युल्स हुन्छ। कुन कलरको भन्दाखेरि ब्लू कलरको फ्रुट छ, फ्रुट हो जसमा कि धेरै धेरै के हुन्छ, स्मल नड्युल्सहरू हुन्छ। त्यस्तै ठ्याक्कै बनिदिन्छ हाम्रो यो के त, हाम्रो इम्ब्रियो बनिदिन्छ, इम्ब्रियोको एउटा स्टेज, त्यसलाई हामी भन्छौँ मलबेरी सेप्ड स्ट्रक्चर, जसको नाम के हो त? मरुला, मरुला है। ल मरुला। अब मरुलामा के छ भन्दाखेरि एकदम सेलले प्याक्ड छ, यति धेरै सेल डिभाइड भइसक्यो कि, यति धेरै सेल डिभाइड भइसकेको छ कि के छ त, यति धेरै सेल डिभाइड भइसकेको छ कि अब काउन्ट गर्न पोसिबल छैन। सो यस्तो स्ट्रक्चरलाई हामीले मरुला भन्थ्यौँ। त्यसपछि यो मरुला अझै डेभलप हुन्छ, यो मरुला अझै डेभलप हुन्छ र केमा चेन्ज हुन्छ भन्दाखेरि, हेर म भन्छु तिमीहरूलाई, यो इम्पोर्टेन्ट कन्सेप्ट हो, धेरैलाई थाहा हुँदैन है, यो एकदम ध्यान दिनु। मोरुला र ब्लास्टोसिस्टको बिचमा के डिफरेन्स हुन्छ धेरैलाई थाहा हुँदैन। हेर सो के हुन्छ भन्दाखेरि मरुलामा एकदम सेलहरू प्याक्ड छ, सेलहरू प्याक्ड छ, यति धेरै प्याक्ड छ कि कुनै खाली ठाउँ छैन। तर ब्लास्टुलामा चाहिँ के हुन्छ भन्दा, सरी ब्लास्टोसिस्टमा चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि ब्लास्टोसिस्ट यस्तो स्ट्रक्चर हो जहाँ कि के भइदिन्छ त, जहाँ कि क्याभिटी आइदिन्छ। दुइटामा यति मात्रै फरक छ कि यसमा क्याभिटी छैन र यसमा क्याभिटी के छ त, छ। सो ब्लास्टोसिल्स चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो भनेको यही त्यो स्ट्रक्चर हो, यही जुन म्याच्योर्ड हाम्रो इम्ब्रियो हो, जुन कि इम्ब्रियोको स्टेज हो, जुन कि अट्याच्ड हुन्छ हाम्रो केसँग त, ओभरीको पोस्टेरियर वालसँग अट्याच्ड हुन्छ ब्लास्टोसिस्ट। सो तिमीलाई क्वेसन सोधियो कि कुन यस्तो स्टेज हो जुन कि इम्प्लान्टेसन हुन्छ, इम्प्लान्टेसन कुन स्टेजमा हुन्छ भनेर सोध्यो भने के टिक लाउने त, हामीले लाउने ब्लास्टोसिस्ट। ठिक छ। ल अब कमनेस्ट साइट अफ फर्टिलाइजेसन भन्यो भने एम्पुला टिक लगाउने, कमनेस्ट साइट अफ फर्टिलाइजेसन सोध्यो भने केमा टिक लगाउने, एम्पुलामा टिक लगाउने। साइट अफ के अरे साइट अफ फर्टिलाइजेसन एम्पुला, तर कमनेस्ट साइट अफ इम्प्लान्टेसन सोध्यो भने हेर अब यो फिगर हेर के हुन्छ भन्दाखेरि यहाँबाट तिम्रो हुँदा हुँदा डेभलप भएर ब्लास्टोसिस्ट बन्छ, ब्लास्टोसिस्ट यहाँ आएर गएर एट्याच हुन्छ र बिस्तारै डेभलप भएर के बनिदिन्छ त, तिम्रो फिटस बनिदिन्छ पुरै। सो यो जुन ठ्याक्कै स्ट्रक्चर छ जहाँ कि यो जुड्या छ, कुन ठाउँमा जुड्या छ भने posterior part of uterus, posterior part of युटेरसमा के हुन्छ त, इम्प्लान्टेसन हुन्छ। के हुन्छ त, इम्प्लान्टेसन हुन्छ। याद राख, इम्प्लान्टेसन हुन्छ। यति याद भयो? ल यति याद भइसकेपछि अब हामीले के गर्नु पर्यो, अझै यसको स्ट्रक्चरहरूको बारेमा, युटेरसको स्ट्रक्चरहरूको बारेमा जान्नु पर्यो। हामीले लगभग धेरै डिस्कस गरिसक्यौँ, तर याद राख के छ त भन्दाखेरि सुरुमा स्पर्म जुन ठाउँबाट एन्टर हुन्छ, जुन क्यानाल छ जहाँबाट स्पर्म एन्टर हुन्छ, के को कपुलेसनको टाइममा जहाँबाट एन्टर हुन्छ त्यसलाई हामीले भन्छौँ भजाइना, भजाइना भन्छौँ। त्योभन्दा माथि युटेरसको पार्ट, युटेरसकै पार्ट जहाँ कि भजाइना सकेपछि टर्मिनेट भएपछि युटेरसकै पार्ट हो यो, यसलाई हामी भन्छौँ सर्भिक्स। र अब हामी कुरा गर्छौँ अरू युटेरसको पार्ट। यो ट्युब भनेको फ्यालोपियन ट्युब हो, हामीलाई थाहा भइसक्यो। सो यसको नाम लेख्थ्यौँ fallopian tube, fallopian tube. Fallopian ट्युबको पनि सरी फ्यालोपियन ट्युब ठ्याक्कै साइडमा के छ, युटेरस छ। युटेरस भनेको के हो, हलो मस्कुलर अर्गन हो अथवा यसलाई वुम पनि भनिन्छ। सो यसको ठ्याक्कै तिनवटा पार्टमा डिभाइड गरेको छ। यो जुन माथिको पार्ट देख्दैछौ नि, यो जुन ठ्याक्कै रोक म कलर चेन्ज गर्छु, माथिको पार्ट देख्दैछौ यो मस्कुलर पार्ट हेड जस्तो, यसलाई भन्छौँ हामी, यसको नाम हुन्छ fundus, fundus of uterus, fundus of uterus. त्यसपछि आउँछ यसको बडी, अर्को पार्ट यसको बडी।
र लास्ट पार्ट के छ त? सर्भिक्स छ। लास्ट पार्ट के हो? सर्भिक्स छ। एट the and हुने भनेको स्पर्म रिसिभ गर्ने पनि के हो त? जुन क्यानाल प्रेजेन्ट छ त्यसको नाम के हो त? भजाइना हो। ल, यति बुझिसकेपछि अलि अगाडि बढ्छौँ हामी। Fertilization of ovum in mammals takes place in, यो गर्छौ कसैले? यो गर त, पास्ट इयर क्वेसन हो। यसको एन्सर के हुन्छ भन्दाखेरि फर्टिलाइजेसन अफ ओभम कुन बेला हुन्छ, मतलब कुन ठाउँमा हुन्छ, अघि मैले डिस्कस गरिसकेको छु। हाम्रो फ्यालोपियन ट्युबमा डाइलेटेड स्ट्रक्चर छ एउटा जसको नाम एम्प्युला छ। त्यो एम्प्युलामै गएर के हुन्छ त? तिम्रो स्पर्म र ओभम मिट हुन्छ र जुन ठाउँमा मिट हुन्छ त्यसको नाम के हो त? फर्टिलाइजेसन हुन्छ। सो फ्यालोपियन ट्युब के भयो त? एन्सर। यहीँ के सोधिदिएको भए त? Implantation of blastocyst takes place in, implantation कुन ठाउँमा हुन्छ भने हामी के लगाउँथ्यौँ त? हामी युटेरस टिक लगाउँथ्यौँ। यहीँ चाहिँ ओभुलेसन कुन स्ट्रक्चरबाट सोधिदियो भए ओभरी लगाउँथ्यौँ। स्पर्म कुन स्ट्रक्चरले रिसिभ गर्छ भने भए भजाइना लगाउँथ्यौँ। ल, hormone responsible for the attachment of embryo to the wall of uterus is known as. Okay, हामी अहिले हर्मोनको बारेमा पढ्छौँ, तर अहिलेको लागि यति जानिराख, जुन हाम्रो अघि नै हामीले कर्पस ल्युटियमको बारेमा त पढिसकेका छौँ होइन। कर्पस ल्युटियम येल्लो के थियो त? फलिकलको आउटर मोस्ट पार्ट जुन कि येल्लो पिगमेन्टले बनेको थियो। यो येल्लो पिगमेन्टले एउटा इम्पोर्टेन्ट हर्मोन सेक्रेट गर्थ्यो। यो इम्पोर्टेन्ट हर्मोनको नाम के थियो त? प्रोजेस्टेरोन। प्रोजेस्टेरोनले के गर्थ्यो त? मैले भने इन्डोमेट्रियमको लाइनिङ, मैले के भने त इन्डोमेट्रियमको लाइनिङलाई थिक र मेन्टेन गरेर राख्थ्यो ताकि के होस् त? इम्प्लान्टेसन, यदि फर्टिलाइजेसन भयो भने, यदि स्पर्म आयो भने यसले यस्तो स्ट्रक्चर बनाएर राखोस्, यति कम्प्याटेबल स्ट्रक्चर बनाएर राखोस् जसले कि के न्युट्रिसन प्रोभाइड गरोस्, जसले कि इम्प्लान्टेसन हुन मद्दत गरोस्। भनेपछि कुन हर्मोन रेस्पोन्सिबल रहेछ त? प्रोजेस्टेरोन रहेछ। त्यसै गरी इस्ट्रोजनको बारेमा पनि अलिकति कुरा गरौँ। इस्ट्रोजन भनेको कस्तो हर्मोन हो भन्दाखेरि हाम्रो फिमेलमा सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स कसले डेभलप गराउँछ? जस्तै कि ब्रेस्टको साइज बढाउने होइन, फ्याट डिस्ट्रिब्युसन गराउने, फिमेल प्याटर्नमा फ्याट डिस्ट्रिब्युसन गराउने, त्यो कसले गर्छ त? त्यो गर्छ इस्ट्रोजनले। भनेपछि प्रोजेस्टेरोनले के गर्छ? प्रोजेस्टेरोनले युटेरसको लाइनिङ मेन्टेन गर्ने यसको मेन फङ्सन हो। ओके, यति बुझिसकेपछि हामीले युटेरसको जुन पार्टको कुरा गरेका थियौँ, ठ्याक्कै युटेरसलाई तिमीले काटेर हेर्ने हो भने, युटेरसलाई काटेर हेर्ने हो भने तिमीले कतिवटा पार्ट भेटाउँछौ त? त्यसको बारेमा अब हामी कुरा गर्न जाँदैछौँ। लेयर्स अफ युटेरस भनौँ न, पार्ट भन्दा पनि लेयर्स अफ युटेरस। लेयर भनेको तिमीले के थियो त? युटेरस भनेको कस्तो स्ट्रक्चर हो? यस्तो मस्कुलर स्ट्रक्चर हो। भनेपछि यो मस्कुलर स्ट्रक्चर जुन थिक लेयर जुन थियो, थिक जुन छ नि, यो थिक स्ट्रक्चर जुन थियो त्यसलाई अब हामी काटेर यसको पार्ट डिस्कस गर्छौँ। यसको पार्ट डिस्कस गर्ने हो भने यो तिनवटा लेयर्समा डिभाइडेड छ, तिनवटा लेयर्समा डिभाइडेड हुन्छ युटेरस है। युटेरसको के त? युटेरसलाई काटेर यदि हेर्नु हो भने तिनवटा लेयर्समा डिभाइडेड छ। किन डिभाइडेड छ तिनवटा लेयर्समा? यो तिनटै लेयर्सको आफ्नो प्रोपर्टी छ, तिनटै लेयर्सको आफ्नो प्रोपर्टी भएको कारणले तिनवटा लेयर्समा डिभाइडेड छ। पहिलो कुरा, सबैभन्दा आउटर मोस्ट जुन लेयर छ नि त्यसको नाम हामी भन्छौँ, सबैभन्दा आउटर मोस्ट जुन लेयर छ त्यसको नाम छ पेरिमेट्रियम। पेरिमेट्रियम। बिचको जुन मस्कुलर पार्ट देखिरहेछौँ नि त्यसको नाम हुन्छ मायोमेट्रियम। मायोमेट्रियम। र अघिदेखि मैले भन्दैछु के त, ग्राफियन फलिकल जब बर्स्ट हुन्छ त्यसपछि बन्छ कर्पस ल्युटियम, र कर्पस ल्युटियमले एउटा हर्मोन सेक्रेट गर्छ जसले कि केलाई मेन्टेन गर्छ? इन्डोमेट्रियमलाई मेन्टेन गर्छ। सो यो के भयो त? इन्डोमेट्रियम। ठ्याक्कै तिनवटा पार्ट भयो। अब एउटा अर्को कुरा के छ भन्दाखेरि इन्डोमेट्रियम पनि ठ्याक्कै दुईटा लेयर्समा डिभाइड गर्छौँ हामी। के को बेसिसमा दुईटा लेयर्समा डिभाइड गर्छौँ भन्दाखेरि इन्डोमेट्रियमलाई पनि मेन्सुरेसन भइसकेपछि त्यो इन्डोमेट्रियम पुरै चाहिँ बाहिर निस्किँदैन। इन्डोमेट्रियम पुरै दुईटै, इन्डोमेट्रियम पुरै के चाहिँ हुँदैन, स्लड आउट हुँदैन। भनेपछि के स्लड आउट हुन्छ भन्दाखेरि वेट, ओके, इन्डोमेट्रियम के त पुरै ठ्याक्कै बाहिर ब्रेकडाउन हुँदैन र बाहिर निस्किँदैन। इन्डोमेट्रियमको पनि दुईटा लेयर्सहरू छन्, इन्डोमेट्रियमको पनि दुईटा लेयर्सहरू छन्। त्यो दुईटा लेयर्समध्ये एउटा मात्रै के हो त ब्रेकडाउन भएर पिरियड्सको थ्रु मतलब मेन्सुरल ब्लडको थ्रु बाहिर निस्केर जाने हो। त्यसको दुईटै लेयर्सको बारेमा हामी कुरा गर्छौँ। So first layer Stratum basale, stratum basale. So stratum basale चाहिँ के हुन्छ भन्दाखेरि यो झरेर यो डिस्रप्ट भएर बाहिर निस्किँदैन, यो डिस्रप्ट भएर बाहिर निस्किँदैन, मेन्सुरेसनको थ्रुबाट बाहिर निस्किँदैन। सो यो चाहिँ बाहिर निस्किँदैन, याद राख। सो कुन पार्ट चाहिँ निस्किन्छ भनेपछि stratum functionale, stratum functionale। Stratum functionale भनेको चाहिँ कुन लेयर हो त? इन्डोमेट्रियमको इनर मोस्ट लेयर हो, जुन कि पिरियड्स हुँदाखेरि ठ्याक्कै बाहिर स्लाउट आउट हुन्छ, डिसरप्ट भएर यो मेम्ब्रेन डिस्टर्ब भएर ठ्याक्कै पिरियड्सको ब्लडसँगै बाहिर निस्किन्छ। यो कुरा चाहिँ यो फिगरबाट हेर्नु, यो फिगरबाट बुझिन्छ राम्ररी झन्। यो फिगरमा के दिएको छ भन्दाखेरि के छ त? मायोमेट्रियम मस्कुलर लेयर हो मायोमेट्रियम। मायोमेट्रियम पछि के छ त? Stratum basale, stratum basale, stratum basale बाहिर जाँदैन मेन्सुरेसनको पिरियड दौरान। भनेपछि कुन बाहिर जान्छ भन्दाखेरि फङ्सनल लेयर, स्ट्राटम फङ्सनेल भनेर जुन लेयर छ, स्ट्राटम फङ्सनेल भनेर जुन लेयर छ त्यो के हुन्छ त? स्लड आउट हुन्छ, स्लड अफ हुन्छ। केमा त? मेन्सुरेसनको टाइममा के हुन्छ त? यो ठ्याक्कै लेयर ब्रेकडाउन हुन्छ, किनकि यो भित्र आर्टरिजहरू छ, यो आर्टरीले ब्लड क्यारी गरेको छ, ब्लड बाहिर निस्किन्छ, त्यही भएर पिरियड्सको टाइममा भजाइनाबाट ब्लड निस्किया हुन्छ। ओके, कुन पार्ट छ त यो? यो फङ्सनल स्ट्राटम फङ्सनेल। ल यति भयो। यति भइसकेपछि अब क्वेसन गरौँ। Menstruation in women is cause due to, आइएममा सोधेको क्वेसन हो, के हो भन्दाखेरि menstruation in women is cause due to, हेर, breaking of fallopian tube, breaking of urinary tract, disruption of endometrium, disruption of myometrium. अघि नै भनिदिएँ इन्डोमेट्रियम ब्रेकडाउन हुन्छ। किन ब्रेकडाउन हुन्छ? प्रोजेस्टेरोनको कमीले गर्दाखेरि, किनकि कर्पस ल्युटियमको आफ्नो लाइफ स्प्यान सकिसक्यो, त्यसले अब प्रोजेस्टेरोन रिलिज गरेको छैन, प्रोजेस्टेरोन रिलिज नगरेको कारणले त्यो लाइनिङ मेन्टेन हुन सकेन र डिस्टर्ब भएर गयो। अब त्यहीसँग म अर्को एउटा कन्सेप्ट भन्छु, हेर, एउटा एक्टोपिक प्रेग्नेन्सी भनेर हुन्छ। एक्टोपिक प्रेग्नेन्सी, यो एक्टोपिक प्रेग्नेन्सी भनेको चाहिँ के हो भन्दाखेरि इम्प्लान्टेसन, युटेरसको क्याभिटी कत्रो ठुलो थियो होइन अघि हामीले फोटोमा हेर्दाखेरि, तर फ्यालोपियन ट्युब भनेको एकदम नारो हुन्छ। इम्प्लान्टेसन हुनुपर्ने युटेरसमा गएर, इम्प्लान्टेसन कहाँ हुनुपर्ने त? युटेरसमै गएर हुनुपर्ने, तर युटेरसमा नभएर जहाँ कि फर्टिलाइजेसन हुँदैछ, एम्प्युलामा फर्टिलाइजेसन हुन्छ नि, यहीँ गएर जोडिदियो भने, फ्यालोपियन ट्युबकै कुनै पार्टमा गएर इम्प्लान्टेसन भइदियो भने यसलाई, यस्तो प्रेग्नेन्सीलाई हामी भन्छौँ एक्टोपिक प्रेग्नेन्सी। र एक्टोपिक प्रेग्नेन्सी भनेको एकदम डेन्जरस कन्डिसन हो। के हुन्छ त? फ्यालोपियन ट्युब ब्रेक हुन्छ, किनकि फिटस त एकदम साइज इन्क्रिज गर्छ, फ्यालोपियन ट्युबको डायमिटर के छ त? एकदम सानो छ। सो त्यही भएर यो ब्रेकडाउन हुन्छ, इन्टर्नल ब्लिडिङ हुन्छ, इन्टर्नल ब्लिडिङ भएर त्यो फिमेलको डेथ पनि हुनसक्छ। So most common site of ectopic pregnancy यदि सोध्यो भने त्यसको चाहिँ के हो त? फ्यालोपियन ट्युब त फ्यालोपियन ट्युबमै हुने हो, त्यही पनि कुन पार्ट भनेर सोध्यो भने हामीले अघि के पढाएको थियौँ? Most commonest site of fertilization के थियो त? एम्प्युला थियो। सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा पनि एम्प्युला नै हुन्छ। Most commonest site of ectopic pregnancy, याद राख्नु, एक्टोपिक प्रेग्नेन्सीमा इम्प्लान्टेसन नै फ्यालोपियन ट्युबमै भइदियो, तर इम्प्लान्टेसन नै केमा भइदियो त? फ्यालोपियन ट्युबमा भइदियो होइन, तर एक्चुअल इम्प्लान्टेसन चाहिँ के हुन्छ त? युटेरसको युटेराइन क्याभिटीको पोस्टेरियर वालमा हुन्छ। ठिक छ। The uterine layer of the human being that is sloughed off during each menstruation period is, भर्खरै अघि मैले जुन युटेरसको लेयर्सको कुरा गरेँ, पेरिमेट्रियम, मायोमेट्रियम, इन्डोमेट्रियम, इन्डोमेट्रियमको पनि इनर मोस्ट लेयर के थियो त? स्ट्राटम फङ्सनालिस, स्ट्राटम बेसालिस जाँदैन, मायोमेट्रियम त मसलको लेयर हो, कहिले पनि जाँदैन। ओके, ल अब चाहिँ हर्मोन्सको कुरा गरौँ। हर्मोन, फिमेल सेक्स हर्मोन, किन मेल र फिमेलमा डिफ्रेन्स छ भन्दाखेरि मेलमा मेल हर्मोन्स हुन्छ, मेल गोनाडल हर्मोन्स हुन्छ, फिमेलमा फिमेल गोनाडल हर्मोन्स हुन्छ। मेलमा हुन्छ male sexual hormone testosterone. भनेपछि फिमेलमा के हुन्छ? फिमेलमा इस्ट्रोजन र प्रोजेस्टेरोन हुन्छ। मैले अघि पनि भनिसकेको थिएँ इस्ट्रोजन र प्रोजेस्टेरोन, त्यसमध्ये इस्ट्रोजनको काम के हो त? इस्ट्रोजनको फङ्सन हो सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक मेन्टेन गर्ने, सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक मेन्टेन गर्ने। जस्तै कि फिमेलमा जति पनि सेक्सुअल क्यारेक्टरिस्टिक, एक्सटर्नल जेनाइटेलियाको डेभलपमेन्ट, इन्टर्नली सबै स्ट्रक्चरको डेभलपमेन्ट, यहाँ सबैको फङ्सन दिएको छ हेर, ब्रेस्टको, निप्पलको डेभलपमेन्ट, ग्रोथ गराउने। अर्को कुरा भने युटेरसको ग्रोथ गराउनु पर्यो होइन, प्युबर्टी हिट गरिसकेपछि चाहिँ ठ्याक्कै के हुन्छ त? इस्ट्रोजनको मात्रा बढ्छ शरीरमा र यो सबै सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिकहरू देखा पर्न थाल्छ है। ल, अरू भनेको के त? ओभरीमा जुन फलिकल्सहरू भन्छ त्यो फलिकलहरू बन्न पनि मद्दत गर्छ। सो इस्ट्रोजनको मेन फङ्सन चाहिँ फलिकलको डेभलपमेन्ट र अर्को के त? एउटा फलिकलको डेभलपमेन्ट भयो, अर्को भनेको सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक फिमेलको मेन्टेन गर्ने अथवा डेभलप गर्ने। त्यसपछि हाम्रो नेक्स्ट हर्मोन आउँछ प्रोजेस्टेरोन। नेक्स्ट हर्मोन आउँछ प्रोजेस्टेरोन। तर त्यसभन्दा अगाडि यो इस्ट्रोजन र प्रोजेस्टेरोन कुन बेला रिलिज हुन्छ, कसरी रिलिज हुन्छ अथवा अरू हर्मोन्सहरू कुन के एक्ट गर्दैछ त्यसको बारेमा बुझौँ। तिम्रो एउटा स्ट्रक्चर छ हाइपोथ्यालामस भनेर, हामी एन्डोक्राइन सिस्टम पढ्दाखेरि पढ्छौँ हाइपोथ्यालामस। हाइपोथ्यालामसको फङ्सन के हुन्छ भन्दाखेरि हाइपोथ्यालामसले releasing hormone or inhibitory hormone, releasing hormone र इन्हिबिटरी हर्मोन यो दुईटा रिलिज गर्छ। जस्तै कि एउटा हर्मोन हो यो gonadotropin releasing hormone, gonadotropin releasing hormone यो रिलिज गर्छ। यो एक्ट गर्छ एन्टेरियर पिट्युटरीमा। यो हर्मोनले एक्ट गर्छ एन्टेरियर पिट्युटरीमा र एन्टेरियर पिट्युटरीलाई के सेक्रेट गराउँछ त? ल्युटेनाइजिङ हर्मोन, एलएच र एफएसएच दुईटा हर्मोन सेक्रेट गराउँछ, एलएच र एफएसएच। सो एफएसएच भनेको नाम के हो त? यसको नाम हो follicle stimulating hormone. Follicle यसको नामले नै के सजेस्ट गर्छ त? Follicle stimulating hormone. So फलिकलको डेभलपमेन्टमा मद्दत पुर्याउने हर्मोन कुन हो त? फलिकल स्टिमुलेटिङ हर्मोन। कसले बनाउँछ यो हर्मोन भन्दाखेरि एन्टेरियर पिट्युटरीले बनाउँछ। अर्को हर्मोन हो एलएच, जसको नाम छ ल्युटेनाइजिङ हर्मोन। ल्युटेनाइजिङ हर्मोनले चाहिँ के गर्छ? अघि मलाई सोधेको थियो कसले त, के भनेर सोधेको थियो भन्दाखेरि 14th day of मेन्सुरेसनमा मैले के भनेको थिएँ? एउटा हर्मोन स्पाइक हुन्छ, स्पाइक भनेको त्यसको लेभल बढ्छ र त्यो लेभल स्पाइक भएपछि, त्यो हर्मोन भएपछि बल्ल ग्राफियन फलिकल फुट्छ र ओभुलेसन हुन्छ। यति बुझाएको थियो होइन? ठ्याक्कै के हुन्छ त? त्यो फलिकल फुट्छ, ओभुलेसन हुन्छ। त्यो हर्मोन हो ल्युटेनाइजिङ हर्मोन। ल्युटेनाइजिङ हर्मोन एलएच भनेको के हो त? त्यही हो ल्युटेनाइजिङ हर्मोन। त्यसले काम के गर्छ? ओभुलेसन गर्छ। ग्राफियन फलिकल फुटाएर त्यसभित्र के सेकेन्डरी उसाइट निकाल्ने काम। ल ठिक छ। अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ओभेरियन फलिकलले के गर्छ त? इस्ट्रोजन र प्रोजेस्टेरोन पनि झिक्छ, इस्ट्रोजन र प्रोजेस्टेरोन पनि झिक्छ। अब कसरी झिक्छ भन्दाखेरि कर्पस ल्युटियमले के झिक्थ्यो? प्रोजेस्टेरोन झिक्थ्यो। फलिकलको सेल्सहरू, फलिकुलर सेल्सहरूले इस्ट्रोजन पनि बनाउँछ। यति कुरा याद राख्न पर्यो। Estrogen progesterone main sex hormone हो। प्रोजेस्टेरोनको फङ्सनको बारेमा कुरा गरौँ। प्रोजेस्टेरोनको फङ्सनको बारेमा हामीले धेरै कुरा गरिसक्यौँ। प्रोजेस्टेरोनले इन्डोमेट्रियल लाइनिङलाई इन्ट्याक्ट राख्ने, यसलाई इन्ट्याक्ट लाइनिङलाई इन्ट्याक्ट राख्ने काम गर्दछ। कसले त? प्रोजेस्टेरोनले। मेन फङ्सन एक त इन्ट्याक्ट राख्नु पर्यो अथवा डेभलप गर्नु पर्यो इन्डोमेट्रियमको लाइन। के त? प्रोजेस्टेरोन। प्रोजेस्टेरोन यति इम्पोर्टेन्ट छ कि जब कर्पस ल्युटियम सकिन्छ, कर्पस ल्युटियमले के काम थियो कर्पस ल्युटियमको? कर्पस ल्युटियमले प्रोजेस्टेरोन रिलिज गर्थ्यो, युटेराइनको लाइनिङ मेन्टेन गर्थ्यो प्रोजेस्टेरोनले। यदि प्रोजेस्टेरोन भएन भने, यदि प्रोजेस्टेरोन नै भएन भने के हुन्छ त? प्रोजेस्टेरोन भएन भने इन्डोमेट्रियमको त्यो लेयर पनि रहँदैन। अब कुरा गरौँ एउटा अर्को कन्सेप्टको बारेमा भन्न चाहन्छु। यो जुन इस्ट्रोजन प्रोजेस्टेरोन छ नि, यो जुन इस्ट्रोजन प्रोजेस्टेरोन छ, यो इस्ट्रोजन प्रोजेस्टेरोनले नेगेटिभ फिडब्याक दिन्छ केलाई त? एन्टेरियर पिट्युटरीलाई। इस्ट्रोजन प्रोजेस्टेरोनले नेगेटिभ फिडब्याक दिन्छ एन्टेरियर पिट्युटरीलाई। मतलब हामीले भर्खरै के कुरा गऱ्यौँ त? जिएनआरएच हाइपोथ्यालामसले रिलिज गर्छ, एन्टेरियर पिट्युटरीले एक्टिभेट गर्छ दुईटा हर्मोन रिलिज गर्नलाई, ल्युटेनाइजिङ हर्मोन जो कि स्पाइक भयो भने ओभुलेसन हुन्छ। यतिसम्म बुझिसक्यौ। अब इस्ट्रोजन र प्रोजेस्टेरोन जुन छ नि, त्यसले नेगेटिभ फिडब्याक दिन्छ एन्टेरियर पिट्युटरीलाई र यसले के गर्छ त? एलएच कम रिलिज गर्छ, किनकि यदि धेरै भयो भने एलएच कम रिलिज गर्छ। यसको सिग्निफिकेन्स अब हामी पढ्छौँ। ल, यो भनेको के हो थाहा छ? यो भनेको के हो? यो भने हो ओरल कन्ट्रासेप्टिभ पिल। यो के हो त? Oral contraceptive pill. अब यसमा यो मैले किन राखेको भन्दाखेरि यहाँबाट एउटा पास्ट क्वेसन सोधेको छ। के सोधेको छ भन्दाखेरि एक त न्युली म्यारिड कपल, तिमी ओपिडीमा बसेको छौ अरे होइन, तिमीलाई कन्सल्ट गर्न एउटा न्युली म्यारिड कपल आएको छ र त्यसले के सोधेको छ तिमीलाई भन्दाखेरि हामी न्युली म्यारिड कपल छौँ, भर्खर भर्खर बिहे भएको छ हाम्रो, सो हाम्रो लागि बेस्ट कन्ट्रासेप्टिभ के होला त? सो न्युली म्यारिड कपललाई बेस्ट प्रिस्क्राइब गर्नु पर्यो भने ओरल कन्ट्रासेप्टिभ पिल नै प्रिस्क्राइब गरिन्छ। ओरल कन्ट्रासेप्टिभ पिलले कसरी काम गर्छ भन्दाखेरि धेरै मेकानिजम छ। मोस्ट कमन मेकानिजम चाहिँ यसको के हुन्छ भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि अरू केही होइन, synthetic form of estrogen progesterone हो। 12 क्लासमा पढ्यो होला तिमीहरूले। यसले के गर्छ, इस्ट्रोजन प्रोजेस्टेरोन ब्लडमा पनि बढाइदिन्छ र यसले ल्युटेनाइजिङ हर्मोन नेगेटिभ फिडब्याक दिन्छ एन्टेरियर पिट्युटरीलाई। एलएच नै रिलिज हुँदैन, एलएच कम रिलिज हुन्छ, जसले गर्दाखेरि ओभुलेसन हुन पाउँदैन, ओभुलेसन हुँदैन। ल, हामीलाई त्यही चाहियो, ओभुलेसन भएन भने फर्टिलाइजेसन कसरी हुन्छ र फर्टिलाइजेसनै भएन भने इम्प्लान्टेसन कसरी हुन्छ त? अब सेकेन्ड कुरा, यो के हो थाहा छ? युपिटी भन्छ यसलाई। यो जुन ठ्याक्कै किट देख्दैछौ यो भनेको युरिनरी प्रेग्नेन्सी किट हो। युरिनरी प्रेग्नेन्सी किट, कोही प्रेग्नेन्ट छ कि छैन त्यो चेक गर्नलाई युज हुन्छ यो। अब यसले कसरी काम गर्छ भन्दाखेरि हेर, जब जाइगोट फर्टिलाइज हुन्छ, जब स्पर्म ओभम फर्टिलाइज हुन्छ, जाइगोट बन्छ, जाइगोट बनेर ब्लास्टोसिस्ट बन्छ, ब्लास्टोसिस्ट इम्प्लान्टेसन हुन्छ र त्यहाँबाट के हुन्छ त, एउटा इम्प्लान्टेसन भएर फिटस नै डेभलप भइदिन्छ। भनेपछि फिटस युटेरसको लाइनिङसँग के हुन्छ त, जुड्या हुन्छ एउटा स्ट्रक्चरले, जुन स्ट्रक्चरको नाम हो प्लासेन्टा। प्लासेन्टा र प्लासेन्टाले सेक्रेट गर्छ एउटा hormone human chorionic gonadotropin HCG। एचसिजीले के गर्छ भन्दाखेरि मैले अघि के भनेको थिएँ, कर्पस ल्युटियमले प्रोजेस्टेरोन सेक्रेट गर्छ, जसले के गर्छ त मेन्टेन गर्छ। तर प्रेग्नेन्सी भइसकेपछि प्लासेन्टाले टेक ओभर गर्छ कर्पस ल्युटियमको फङ्सन र एचसिजी ह्युमन कोरियोनिक गोनाडोट्रोपिन पनि रिलिज गर्छ इन्क्लुडिङ प्रोजेस्टेरोन, जसले कि के गर्छ त फिटसलाई के त इम्प्लान्टेसन भइराखोस् र लेयर चाहिँ के अझै न्युट्रिसियस नै रहोस्, त्यो लेयर हटेर नजाओस् इन्डोमेट्रियमको लेयर। त्यो कसले गर्छ त एचसिजी ह्युमन कोरियोनिक गोनाडोट्रोपिन। अब यो ह्युमन कोरियोनिक गोनाडोट्रोपिनको बारेमा तिमीले कुरा गर्यौ भने यो युरिनमा प्रेग्नेन्सी भएको फर्स्ट साइन जुन हुन्छ, प्रेग्नेन्सी भइसकेपछि युरिनमा एचसिजी हर्मोन निस्किन थाल्छ र यसमा चाहिँ युपिटीमा युरिनरी प्रेग्नेन्सी किटमा चाहिँ कुन हर्मोन चेक हुन्छ भनेर सोध्यो भने के टिक लाउने त, के टिक लाउने त? एचसिजी ह्युमन कोरियोनिक गोनाडोट्रोपिन टिक लगाउने, ह्युमन कोरियोनिक गोनाडोट्रोपिन एचसिजी। ल, अब यो क्वेसन छ, यो क्वेसन के छ भन्दाखेरि एचसिजी सेक्रेटेड बाई, भर्खर हामीले कुरा गरेको प्लासेन्टा। ओके, अब हामी हाम्रो च्याप्टरको लास्टतिर आइसक्यौँ। के हो त? Menstrual cycle. Menstrual cycle भनेको के हो? मेन्स्ट्रुअल साइकल भनेको चाहिँ एउटा पिरियडदेखि लिएर अर्को पिरियडसम्म जति पनि चेन्जेसहरू हुन्छ, जति पनि चेन्जेसहरू हुन्छ केमा त युटेरसमा, ओभरीमा, ओभरीको फलिकल्सहरूमा, त्यो सबै चाहिँ के हुन्छ भन्दा हरेक महिना रिपिट भइरहेको छ, हरेक महिना रिपिट भइरहेको छ, एउटा साइकलमा चलिरहेको हुन्छ। त्यसकै नाम के हो त? मेन्स्ट्रुअल साइकल हो। ल, अब मेन्स्ट्रुअल साइकलको बारेमा पढ्नु पर्दाखेरि कुन कुन दिन के के हुन्छ त, डेज अनुसारले त्यसको क्लासिफिकेसन छ। पहिला साइकलको बारेमा बुझ्यौ, हामीले जुन फलिकलको डेभलपमेन्ट पढाएको थियौँ त्यो पनि अब काम लाग्छ। ओके ल, अब फेजेसहरूको बारेमा कुरा गरौँ, फेजेसहरूको बारेमा कुरा गरौँ। मैले अघि नै के भनेको थिएँ भन्दाखेरि, अघि नै के भनेको थिएँ कि तिमीहरू याद गर्नु, मेन्स्ट्रुअल साइकल टोटल 28 डेको हुन्छ, 28 दिनको टोटल मेन्स्ट्रुअल साइकल हुन्छ। नर्मली मोस्ट कमन 28 दिन हुन्छ, तर 28 दिनदेखि 35 दिनसम्म जुन रेन्जमा जहाँ पनि पर्न सक्छ होइन। तर याद राख्नु हरेक फिमेलको अनुसार आफ्नो डिफ्रेन्ट हुन्छ मेन्स्ट्रुअल साइकल, तर त्यही रेन्जमा चाहिँ पर्छ मोस्टलीको होइन। 14th day मैले याद राख्नु भनेको थिएँ कि 14th डेमा ओभुलेसन हुन्छ। हो, यो 14th day भनेको एकदम इम्पोर्टेन्ट छ। मेन्स्ट्रुअल साइकल यदि बुझ्नु छ, यदि एकदम याद गर्नु छ भने सर्टकट तरिकाले के याद राख्ने, 14th डेमा ओभुलेसन हुन्छ। र अर्को कुरा के भनेको थिएँ भन्दाखेरि एउटा हर्मोन स्पाइक अप हुन्छ, एउटा हर्मोनको लेभल बढ्छ, त्यसले गर्दा नै के हुन्छ त ओभुलेसन हुन्छ। त्यो हर्मोनको नाम के हो त? ल्युटेनाइजिङ हर्मोन, एलएच हो। एलएच स्पाइक हुन्छ र के हुन्छ त, जसले गर्दाखेरि 14th डेमा ओभुलेसन हुन्छ। गुड। अब चाहिँ के याद राख भन्दाखेरि सुरुमा चाहिँ follicle stimulating hormone luteinizing hormone भन्दा पनि बढी हुन्छ। सुरुमा follicle stimulating hormone luteinizing hormone भन्दा पनि बढी हुन्छ। किन? किनकि ल्युटेनाइजिङ हर्मोनले ओभुलेसन गराउँछ। ओभुलेसन भनेको के हो त? ग्राफियन फलिकलको हुने हो नि। ग्राफियन फलिकल त एकदम म्याच्योर्ड फलिकल हो। सो यो पनि के हुन्छ त? फलिकल स्टिमुलेटिङ हर्मोनले फलिकललाई म्याच्योर गराइराख्छ र 14th डेमा झ्याम्मै एलएच बढिदिन्छ, एलएचको स्पाइक आइदिन्छ जसले ओभुलेसन गराइदिन्छ।
ल यति बुझ्यौ। यो कहाँ हुने हो त? यो चेन्जेसहरू कहाँ हुने हो? यो ग्राफ तिमीले भर्खरै हेऱ्यौ नि, ग्राफको बारेमा बुझ्यौ। त्यो ग्राफ भनेको कुन ठाउँमा हुने हो भनेपछि एन्टेरियर पिट्युटरीको ग्राफ हो यो। एन्टेरियर पिट्युटरीमा हुने हर्मोनल चेन्जेसको ग्राफ हो इन the uterine cycle. त्यसपछि हामी फलिकुलर फेजमा, फलिकुलर फेज पनि इजी छ। यसमा पनि तिमीहरूलाई मैले अघि भने जस्तै के याद गर्नु पर्यो, 14th day चाहिँ बिर्सनु भएन। 14th डेमा हुन्छ ओभुलेसन। 14th डेमा के हुन्छ? 14th डेमा हुन्छ ओभ्युलेसन। ओभुलेसन र ओभुलेसन भइसकेपछि 14th डेमा ओभुलेसन हुन्छ। ओभुलेसन भइसकेपछि ठ्याक्कै यो ग्राफमा हेर त, 14th डेमा के भएछ? ग्राफियन फलिकल रप्चर भएछ, सेकेन्डरी ओसाइट निस्किएको छ, त्यसपछि कर्पस ल्युटियम बनेको छ। अब यो थर्ड ग्राफ तिमीहरूले मजाले बुझ्न सक्छौ। थर्ड ग्राफ के हो त? अब युटेरसको इन्डोमेट्रियममा चेन्ज हुने, युटेरसको इन्डोमेट्रियममा जुन चेन्जेस हुन्छ त्यसको बारेमा कुरा गरेको छ। सो यहाँ याद गर, यहाँ तिनवटा स्टेज हुन्छ मेनली, यहाँ तिनवटा स्टेज हुन्छ। के के हुन्छ त? 1 देखि 5 दिनसम्म लिएर ब्लिडिङ हुन्छ। 1 देखि 5 दिन, 28 दिनको हामी मानिराखेका छौँ के त? मेन्सुरल साइकल। 28 दिनको मेन्सुरल साइकलमा 1 देखि 5 दिन त ब्लिडिङ नै हुन्छ। र त्यो फेज जुन फेजमा ब्लिडिङ हुन्छ त्यसको नाम छ मेन्सुरल फेज। मेन्सुरल फेज अथवा ब्लिडिङ फेज भन्छ यसलाई। 1 देखि 5 दिनसम्म के हुन्छ त? ब्लिडिङ भएको कारणले ब्लिडिङ अथवा मेन्सुरल फेज भन्छौँ यसलाई। यहाँ चाहिँ के हुन्छ त? युटेरसको इन्डोमेट्रियमको लाइनिङ टुट्छ, ब्रेकडाउन हुन्छ, जसले गर्दाखेरि ब्लिडिङ हुन्छ। यति भइसकेपछि एकचोटि डिसरप्ट भइसक्यो इन्डोमेट्रियमको स्ट्राटम फङ्सनल लेयर भने अब फेरि ग्रो पनि त गर्नु पर्यो। ग्रो हुने फेजलाई प्रोलिफरेटिभ फेज भन्छ, प्रोलिफरेटिभ फेज भन्छ। यो युटेरसको लाइनिङको मात्रै कुरा गरे हो, अरू कुरा मिक्सअप नगर्नु, युटेरसकै लाइनिङको कुरा गरे हो। प्रोलिफरेटिभ फेजमा चाहिँ के हुन्छ भन्दाखेरि युटेरसको लाइनिङ फेरि बन्न थाल्छ, बन्न थाल्छ। कुन हर्मोनले? मेनली इस्ट्रोजन, प्रोजेस्टेरोन दुइटै रेस्पोन्सिबल छ, तर मेनली प्रोजेस्टेरोन रेस्पोन्सिबल छ। सो ठ्याक्कै के हुन्छ भन्दाखेरि सुरुमा जब इस्ट्रोजन पनि हुन्छ र प्रोजेस्टेरोन अलिक कम हुन्छ, तर प्रोजेस्टेरोन पनि हल्का हल्का मात्रामा त बनि नै राखेको हुन्छ। सो इस्ट्रोजन प्रोजेस्टेरोनले लेभल के हुन्छ त? एक लेभलसम्म मेन्टेन गरे हुन्छ। जब के हुन्छ त हेर, जब कर्पस ल्युटियम बन्छ, यो हेर त 14th day पछि के भयो? ओभुलेसन भयो, त्यसपछि के भयो? बाँकी रहेको फोलिकल कर्पस ल्युटियम बन्यो। सो कर्पस ल्युटियम, जब कर्पस ल्युटियम बन्छ त्यसले त मैले के भनेको थिएँ, त्यसले त प्रोजेस्टेरोन सेक्रेट गर्छ। र प्रोजेस्टेरोनको काम के हो? प्रोजेस्टेरोनको इन्डोमेट्रियमको लाइनिङलाई मेन्टेन गर्ने, त्यसलाई न्युट्रिसियस बनाउने, इन्डोमेट्रियमको लाइनिङ मेन्टेन गर्ने, न्युट्रिसियस बनाउने, अझै राम्रो बनाउने, ताकि इम्प्लान्टेसन भयो भने त्यसले के गर्न सकोस् त? न्युट्रिसन प्रोभाइड गर्न सकोस्। सो त्यो फेजलाई हामी के भन्छौँ त? सेक्रेटरी फेज, किनकि यसमा सेक्रिसनहरू भएको छ र यो इन्डोमेट्रियमको यो लाइनिङलाई के गरेको छ त? अझै न्युट्रिसियस र अझै कम्प्याटिबल बनाइदिएछ इम्प्लान्टेसनको लागि। 14th day पछिको साइकल, 14th day पछिको फेज जुन हो त्यसलाई के भन्छ? सेक्रेटरी फेज भन्छौँ। र फेरि यो कुरा चाहिँ रिपिटमै गइरहेको छ कि यो एक महिनाको मेन्सुरल पिरियडको भयो, फेरि अर्को महिना 1 देखि 5 दिन मेन्सुरल फेज, त्यसपछि के त प्रोलिफरेटिभ, त्यसपछि सेक्रेटरी र लास्टमा फेरि डिस्ट्रक्टिभ फेज मतलब मेन्सुरल फेज। कर्पस ल्युटियम जब केमा बन्छ? कर्पस एल्बिकेन्समा बन्छ। जब कर्पस ल्युटियम, यो के हो त? कर्पस एल्बिकेन्स हो। मैले फेरि रिभाइज गर्दैछु, कर्पस एल्बिकेन्स। कर्पस एल्बिकेन्स भनेको यसले कुनै हर्मोन सेक्रेट गर्दैन, यसले प्रोजेस्टेरोन बनाउँदैन। प्रोजेस्टेरोन बनाउँछ त? बनाउँदैन। कसले बनाउँछ? यसले बनाउँछ। भनेपछि अब प्रोजेस्टेरोनको त ड्रप डाउन हुने भयो होइन। फेरि यो कुरा चाहिँ हामीले ठ्याक्कै अर्को डायग्रामबाट बुझ्छौँ। हेर, सुरुमा के छ त? सुरुमा के छ भन्दाखेरि फर्स्टमा हाम्रो इस्ट्रोजन बढ्छ। किन इस्ट्रोजन बढ्छ? इस्ट्रोजन बनाउने कसले हो त? हेर, मैले यहाँ पनि 14th day याद गर। 14th day भनेको मेन्सुरल साइकलको जे पनि बुझ्न एकदम युज हुन्छ। 14th day याद गर। 14th day भन्दा पहिला फोलिकल्सको डेभलपमेन्ट भइरहेको हुन्छ। फोलिकलको डेभलपमेन्ट र फोलिकल्सहरूले नै रिलिज गर्ने हो इस्ट्रोजन। इस्ट्रोजन भनेको कसले बनाउने हो? फोलिकल्स, फोलिकुलर सेल्सहरूले नै बनाउने हो इस्ट्रोजन। तर अनि प्रोजेस्टेरोन बनाउने त कुनै स्रोत छैन, त्यही भएर प्रोजेस्टेरोनको लेभल के छ त? डाउन छ। कहाँसम्म? 14 दिनसम्म। अरू कुरामा ध्यान नदिनु, 14 दिन, 14th डेमा ध्यान दिनु। 14th डेसम्म त के छ त? प्रोजेस्टेरोनको लेभल कम छ, इस्ट्रोजनको लेभल बढी छ। तर के हुन्छ भन्दा 14th डेमा जुन फलिकल छ त्यो डिस्रप्ट हुन्छ, फुट्छ। फुटिसकेपछि जुन सोर्स थियो त्यो त कम हुँदै जान्छ होइन। त्यस इस्ट्रोजनको सोर्स हटिसक्यो, फलिकलहरू फुटिसक्यो, त्यसपछि इस्ट्रोजन कम हुन्छ।
अब बन्यो प्रोजेस्टेरोनको सोर्स जसको नाम छ कर्पस ल्युटियम। अब बन्यो प्रोजेस्टेरोनको सोर्स जसको नाम के छ? Corpus luteum. र कर्पस ल्युटियमले प्रोजेस्टेरोनको स्पाइक दियो, प्रोजेस्टेरोन बढी प्रड्युस गर्यो भनेपछि यो कुरा पनि बुझ्यो होइन। 14th day पछि प्रोजेस्टेरोन बनायो, त्यसपछि नै त्यो भयो के भन्छ इन्डोमेट्रियमको लाइनिङ बन्यो। फेरि लास्टमा के भयो? कर्पस ल्युटियमको आफ्नो लाइफ सक्यो, त्यसपछि त्यसले प्रोजेस्टेरोन निकाल्न पनि बन्द गर्थ्यो, किनकि यो स्टेजमा कर्पस ल्युटियम बनिसक्छ कर्पस एल्बिकेन्समा, कर्पस एल्बिकेन्समा बनिसक्छ है। ल, यति कुरा बुझ्यौ। अब हाम्रो क्वेसन छ, in calendar method the unsafe period is. हेर, 14th डेमा ओभुलेसन हुन्छ, 14th डेमा ओभुलेसन हुन्छ र 14th डेमै यदि अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स भएको छ भने 14th day भन्दा एक दुई दिन अगाडि एक दुई दिन पछाडि के भयो त? अनसेफ पिरियड हुन्छ। त्यो 14th डेलाई ध्यानमा राख्नु पर्यो। यो रेन्जहरूमध्ये जुन रेन्जमा 14th day तिमीले देखिरहेको छौ भनेपछि त्यो डे, त्यो पिरियड भनेको अनसेफ पिरियड हो। त्यसमा अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स भयो भने प्रेग्नेन्ट हुने चान्सेस सबभन्दा बढी हुन्छ। So 9 to 90 days from the onset of menstruation, किनकि 14th डेमा के हुन्छ त? ओभुलेसन हुन्छ है। ल, ओभुलेसन टेक्स प्लेस एट भनेपछि अघिदेखि म भनिरहेको छु ओभुलेसनको दिन याद गरेर 14th day of यदि 28 डेज भएको मेन्सुरल साइकल, मेन्सुरल 28 डेजमा के अरे एउटा पुरै साइकल 28 डेजमा कम्प्लिट हुन्छ भने ओभुलेसन कुन दिनमा हुन्छ त? 14th डेमा हुन्छ। ल, अब हामी कुरा गर्छौँ एक्सटर्नल जेनाइटेलियाको बारेमा, फिमेलको एक्सटर्नल जेनाइटेलियाको बारेमा। हामीले मेलको एक्सटर्नल जेनाइटेलियामा के पढाएको थियौँ? स्क्रोटम पढाएको थियौँ, पेनिस पढाएको थियौँ नि। फिमेलमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो भल्भा हुन्छ, भल्भा। सो भल्भा भनेको के हो त? भल्भा र भजाइनामा फरक के छ भनेपछि बाहिरबाट जुन बाहिर जति पनि स्ट्रक्चर प्रेजेन्ट हुन्छ त एक्सटर्नल स्ट्रक्चर प्रेजेन्ट होइन, all the external organs present in the female reproductive system होइन, त्यसलाई हामी भल्भा भन्छौँ। भजाइना भनेको चाहिँ इन्टर्नल भित्रको जुन क्यानाल जुन देखाएको थियौँ नि त्यो पार्टलाई भजाइना भनिन्छ, बाहिरको पार्टलाई चाहिँ भल्भा भनिन्छ। सो यो भल्भाको फिगर हो, भल्भाको फिगर हो। अब यो भल्भामा हेर, भल्भाको एक्सटर्नल पार्ट बाहिर थिन फोल्ड अफ के हुन्छ त? थिक फोल्ड अफ स्किन जसमा कि हेयर पनि अट्याच्ड हुन्छ, यो पार्टलाई हामी भन्छौँ स्किनको फोल्ड जसमा कि हेयर्सहरू पनि अट्याच हुन्छ र एक्सटर्नली सबैभन्दा बाहिरको स्ट्रक्चरमा प्रेजेन्ट हुन्छ, त्यसको नाम हो लेबिया मेजोरा। लेबिया मेजोरा बुझ्यौ? लेबिया मेजोरा। जस्तै मेलमा स्क्रोटम थियो नि, जस्तै मेलमा के थियो त? फोल्ड अफ स्किन थियो, स्क्रोटमको स्क्रोटल फोल्ड थियो नि, त्यसै गरी फिमेलमा हुने भनेको लेबिया मेजोरा हो। र यो भनेको क्वेसन पनि बन्छ। के क्वेसन सोध्छ भन्दाखेरि, के क्वेसन तिमीलाई सोध्छ भन्दाखेरि होमोलोगस टु, जस्तै मेलमा स्क्रोटम छ, फिमेलमा होमोलोगस के छ? होमोलोगस भनेर सोध्यो भने, यस्तो सोध्यो भने के टिक लाउने त? यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो लेबिया मेजोरा, लेबिया मेजोरा हो। ल, यति कुरा बुझिसक्यौ। यति बुझिसकेपछि अब भल्भामा के के अरू स्ट्रक्चरहरू प्रेजेन्ट हुन्छ त्यतातिर हामी जान्छौँ। लेबिया मेजोरा पछि लेबिया माइनोरा, यो भनेको स्किनको फोल्ड हो, तर यो कस्तो हो भन्दाखेरि यो सरी लेबिया मेजोरा भनेको के थियो? स्किनको फोल्ड थियो। भित्र भनेको चाहिँ हाम्रो के हुन्छ त? भित्र भनेको चाहिँ हाम्रो अब इन्टर्नल स्ट्रक्चरहरू स्टार्ट हुन्छ र भित्रको पार्ट अफ लेबियालाई हामी लेबिया माइनोरा भन्छौँ, लेबिया माइनोरा भन्छौँ। अब इन्टर्नल स्ट्रक्चरहरू स्टार्ट भइसक्यो। ठ्याक्कै के हुन्छ भन्दाखेरि तिम्रो माथितिर हेर, फिमेलमा युरेथ्रा र भजाइना के हुन्छ त? नियरेस्ट एकदम छुट्टै छुट्टै के हुन्छ त? ओपनिङबाट खुल्छ। मेलमा के थियो त? युरेथ्रा के हुन्छ त? युरेथ्रा पेनिसमै खुल्थ्यो हैन, युरेथ्रा पनि के हुन्थ्यो? ओपनिङ पेनिसमै हुन्थ्यो र पेनिसबाटै के हुन्थ्यो त? हाम्रो स्पर्मको पाथवे पनि थियो, सिमेन निस्किने पनि थियो। फिमेलमा फरक फरक हुन्छ। हेर, रिप्रोडक्टिभ जुन छ नि, जुन पार्ट छ त्यसलाई भजाइनल ओपनिङ भन्छौँ होइन, भजाइनाको ओपनिङ, भजाइनल ओपनिङ र युरिन निस्किने पार्ट युरेथ्रा भनेको छुट्टा छुट्टै ओपनिङ हुन्छ। माथितिर हुन्छ युरेथ्रल ओपनिङ र तलतिर हुन्छ के त? भजाइनल ओपनिङ। माथितिर युरेथ्रल ओपनिङ, तलतिर भजाइनल ओपनिङ। अब यहाँ ध्यान देऊ, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो ठ्याक्कै एउटा मसल, ठ्याक्कै के हुन्छ भन्दाखेरि अलि हार्ड स्ट्रक्चर हुन्छ, अलि हार्ड नोडुलर स्ट्रक्चर हुन्छ जसलाई हामी क्लिटोरिस भन्छौँ। क्लिटोरिस। अब क्लिटोरिस भनेको के हो भन्दाखेरि फिमेल्समा इरेक्टाइल टिस्यु हो, इरेक्टाइल टिस्यु जुन कि के हुन्छ त which is responsible. मेलमा के थियो त? पेनिस थियो, पेनिसको मसल के थियो त? इरेक्टाइल टिस्यु थियो मैले भनेको थिएँ। यसमा पनि के हो त भन्दाखेरि अघि मैले होमोलोगसको कुरा गरेँ नि, यो क्वेसन पनि सोध्न सक्छ कि क्लिटोरिस फिमेलमा जसरी छ, मेलमा कुन यस्तो स्ट्रक्चर हो, कुन यस्तो स्ट्रक्चर हो जुन मेलमा प्रेजेन्ट छ? इरेक्टाइल टिस्यु भनेको चाहिँ फिमेलमा त्यो क्लिटोरिस हो र मेलमा हुन्छ के त? पेनिस हुन्छ। It is responsible for के त? Sexual pleasure, sexual pleasure. Erectile tissue केमा त? फिमेलमा।